Kathmandu University School of Education, ATEC Media and Discourse Center, supported by Gorkha Group Dang, Education by the Braves, Brihat Rashtriya Shiksha Abhiyan Nepal, Global Academy of Tourism and Hospitality Education, Gate College, Nepal College of Management, NCM.
Sir नमस्कार, स्वागत छ।
नमस्ते, धन्यवाद।
अघिल्लो अङ्कमा हामीले स्वयम्भूनाथको गर्ने भनेको थियौँ, गर्न सकेनौँ, बौद्धनाथको गऱ्यौँ। बौद्धनाथको जुन हामीले छोटो समयभित्र जति हजुरले प्राग ऐतिहासिकदेखि लिएर वर्तमान समयका विभिन्न पाटोहरूलाई सरल ढङ्गले सेयर गरेपछि दर्शकले पनि धेरै मन पराउनु भयो। अब हामी काठमाडौँ विश्वविद्यालयको यो छाताभित्र छौँ। डेफिनेटली हामी अलिकति यसको नलेजको कोणबाट कुराकानी गर्ने भएको हुनाले आज अलिकति स्वयम्भूनाथ विश्वको एउटा शान्तिको केन्द्र, एउटा पावन भूमि, पवित्र स्थान भनेर हामी स्वयम्भूलाई बुझ्छौँ। सर चाहिँ आफै पनि यो क्षेत्रमा लामो अध्ययन गरिरहेको व्यक्तित्व, बौद्धनाथ क्षेत्र विकास कमिटीको डाइरेक्टर पनि, एक्जिक्युटिभ डाइरेक्टर। यसलाई अब कसरी बुझ्ने हामीले, यसको प्राग ऐतिहासिकदेखि वर्तमान समयसम्मको खासमा यो स्वयम्भूनाथ के हो, के थियो, आज कस्तो अवस्थामा छ, यसलाई अझ के गर्न सकिन्छ राम्रो, यही सेरफेरमा हामी कुराकानी गरौँला। सुरुवातमा यो भनेको के हो, स्वयम्भूनाथ भनेको के हो, त्यहाँबाट सुरुवात गरौँला।
धन्यवाद। वास्तवमै यो अब मैले भन्दै गर्दाखेरि चाहिँ दुई चारवटा रेफरेन्सहरू लिनुपर्छ। त्यसमा चाहिँ हामीसँग अहिले प्राप्त भएको टेक्स्टहरू के के हो भन्ने बारेमा पहिला चर्चा गरौँ। त्यसमा एउटा स्वयम्भू पुराण भन्ने छ, अर्को चाहिँ बृहत स्वयम्भू पुराण भन्ने छ, अनि अर्को स्वयम्भू महापुराण भन्ने छ, अनि फाक्पा लङ्ग्रो लुङतेन दो भन्ने छ। यो चारवटालाई चाहिँ विशेष गरेर यसको भनौँ न यसको अध्ययन गरे पश्चात चाहिँ हामीले स्वयम्भू के हो भनेर चाहिँ हामी जान्न सक्छौँ। सामान्यतया अब यो नेपाल मण्डलको कुरा आउँछ, जब स्वयम्भूको कुरा आउँछ त्यतिखेर चाहिँ नेपाल मण्डल भन्ने आउँछ। अब नेपाल मण्डल अथवा यो काठमाडौँ उपत्यका, हुन त नेपाल मण्डल भन्ने बित्तिकै त अब देवीघाटसम्म र उता कुशेश्वरसम्म जाला, त्यो बिचको भाग हो, भूभाग हो। तथापि अहिले चाहिँ लिँदाखेरि काठमाडौँ उपत्यकालाई चाहिँ लिएर हेर्दाखेरि चाहिँ यो उपत्यकाको उत्पत्ति अथवा यो उपत्यका चाहिँ फर्टाइल ल्यान्ड हुने जुन एउटा क्रम चलेको छ वास्तवमा त्यो नै स्वयम्भूको कथा हो क्या। त्यसकारण यो कथा चाहिँ बडो गजबको कथा छ, यो सामान्य खालको कथा पनि छैन। र यो अब यो मैले अघि भनेको कुराहरूलाई चाहिँ पछि गएर पुराण भनियो, नत्र होइन भने चाहिँ स्वयम्भू चैत्य भट्टारको देश भनेर चाहिँ भनेको छ। अब यो कहिले भयो भन्दाखेरि चाहिँ यसको कुरा चाहिँ अब विक्रम सम्वत 1615 लेखेको हो भनेर चाहिँ अब विद्वान ह्युबर्ट डुक्लियरले भन्नुभएको छ क्या। उहाँ चाहिँ मेरो गुरु पनि भएको हुनाले उहाँले त मलाई पढाउनु पनि भएको, त्यो भएको हुनाले उहाँ बितिसक्नुभयो। अब उहाँको खोजले चाहिँ के गर्छ भने 1615तिर नै अब यो लेखिएको हो भन्ने खालको चाहिँ कुरा गर्छ। अब त्योभन्दा अगाडि के त हो कि होइन त भन्दाखेरि चाहिँ श्रुति परम्परा चलिआएको देखिन्छ। अलिकति मैले ऐतिहासिक पक्षलाई किन भन्दाखेरि यो नेपाल खाल्डोमा चाहिँ एउटा बडो गजबको कुरा के छ भन्दाखेरि गुला अर्थात् नौ महिना, नौ महिनामा चाहिँ के छ भन्दाखेरि यो वास्तवमा त्यो महिनाभरि चाहिँ स्वयम्भू पुराणलाई चाहिँ भन्ने प्रचलन छ क्या। अहिलेसम्म अद्यावधिक रूपमा छ। त्यसमा स्वयम्भू पुराण भन्ने र नामसङ्गीति पाठ गर्ने चाहिँ परम्परा छ। त्यो परम्परामा चाहिँ एकजना त्यहाँको गुरुजु चाहिँ फल्चामा उपस्थित हुने र त्यो बेलामा चाहिँ एक महिनाभरि कथा सुनाउने र के कथा सुनाउने भन्दा स्वयम्भू पुराण सुनाउने।
अहिले पनि छ हैन?
अहिले पनि छ।
ए।
त्यसकारण अहिले चाहिँ त्यो धेरै घटेर गयो होइन भने चाहिँ फल्चा फल्चाहरू अथवा पार्टीहरूमा चाहिँ त्यहाँ गएर अन्तिममा चाहिँ साङ्गे हुँदाखेरि कसैले धान ल्याएर दिने, कसैले के ल्याएर दिने, त्यस्तो प्रचलन थियो।
ए।
मैले मेरो आँखाले देखेको कुरा हो यो चाहिँ। त्यस कारण त्यो प्रचलनमा चाहिँ त्यो श्रुति परम्परा अन्तर्गत चाहिँ अगाडि बढेको हो। र त्यो के हो त भन्दाखेरि नेपाल खाल्डोको उत्पत्तिको कथा हो। त्यसरी हेर्नुपर्छ जस्तो लाग्छ। त्यसकारण स्वयम्भू यो सजिलैसँग अथवा स्वयम्भू चाहिँ भनौँ न, स्वयम्भू उत्पत्ति हुँदाखेरि स्वयम्भुव होइन, आफै उत्पन्न भएको भन्ने हो।
संस्कृत ल्याङ्ग्वेजबाट।
अब यसको नाम चाहिँ के छ त भन्दाखेरि विभिन्न नाम छ क्या।
ए।
अब सत्ययुगमा पद्मगिरी भनिन्थ्यो भन्छ,
ए।
अनि त्रेतामा वज्रकूट भनियो भन्छ, अनि के अरे द्वापर युगमा चाहिँ गोशृङ्ग भनियो भन्छ, अनि त्यस पछाडि कलियुगमा चाहिँ गोपुच्छ पर्वत भनियो भन्छ। त्यस कारण यो चाहिँ गोपुच्छ, पुच्छ भनेको के पुछार, गो भनेको गाई, गाईको पुछार जस्तो देखिने।
ए।
अब दुई चारवटा कुराहरू चाहिँ यसमा पनि पद्मगिरी र वज्रकूट भन्यो भने मलाई कुनै प्रब्लम हुँदैन, तर हामी त अध्ययन गर्ने मान्छे, गोशृङ्ग र गोपुच्छमा त फरक छ। एउटा सिङ एउटा पुच्छर, सिङ र पुच्छर त उस्तै हुँदैन नि त। त्यस कारण त्यहाँ चाहिँ अलिकति भनौँ न शङ्का गर्ने ठाउँहरू देखिन्छ।
गाईको पुच्छर किन भने
र त गाईको पुच्छर जस्तो देखिने
देखिन्छ र त्यस्तो?
यो स्वयम्भू चाहिँ आकार हेर्दाखेरि चाहिँ गाईको पुच्छर जस्तो देखिन्छ भन्छ।
ओके।
अनि गोशृङ्ग गाईको सिङ जस्तो देखिन्छ त अलिकति गाईको सिङ जस्तो चाहिँ भोट परम्परामा म फेरि जोड्दै जाँदाखेरि भोट परम्परा जोड्छु म त, किनभने हिमाली बौद्ध परम्परा जोड्नुपर्छ। त्यसमा चाहिँ लाङरू भनेको छ, लाङ भनेको गोरु होइन, रु भनेको चाहिँ सिङ, त्यो गोशृङ्ग भयो नि त्यो पनि। अब लाङरू लुङतेन भनेको गोशृङ्ग व्याकरण भनेको, व्याकरण भनेको भविष्यवाणी गर्ने भनेको है। त्यसमा चाहिँ हेर्दाखेरि चाहिँ फेरि यसको कथा अलिकति फरक खालको छ। स्वयम्भू पुराणको कथा एउटा खालको छ, अब लाङरू लुङतेन दोको कथा अलिकति फरक खालको छ। अब त्यसलाई चाहिँ वास्तवमा समायोजन गरेर हेर्ने हो भने चाहिँ स्वयम्भू पूर्ण हुन्छ भन्ने कुरा हो। अब त्यसो हो भने यसको अब उत्पत्ति कसरी भयो, के भयो भन्ने कुरा चाहिँ हामीले पहिला जान्नुपर्छ, अनि मात्रै यसको बेसको कुरा गरौँला, पछि क्षति भएको कुरा गरौँला, अथवा यसलाई चाहिँ कसले के के निर्माण गर्यो भन्ने कुरा गरौँला, अथवा पुरहरू के के भएर निर्माण भयो भन्ने कुरा गरौँला, यो अगाडिपट्टि राखेको चाहिँ त्यो सुँगुरको चित्र भएको कुरा गरौँला, होइन होइन, कुन कुन विद्वानहरू त्यहाँ आउनुभयो भन्ने यो बहुत विशाल छ क्या वास्तवमा।
हुन्छ।
स्वयम्भू भनेको चाहिँ अर्को पनि एउटा पाटो छ, हेमराज शाक्यज्यूले लेख्नुभएको अर्को एउटा पुस्तक पनि छ। त्यस कारण यो त स्वयम्भूको बारेमा धेरै कुरा लेखिएको छ क्या
यसको उत्पत्ति कहिलेदेखि भयो? अब एउटा भनेको प्राग ऐतिहासिक के अरे यसको आर्कियोलोजिकल पोइन्ट अफ भ्यूबाट होला, ठ्याक्कै हामीसँग प्रमाणै हुन्छ, पुष्टि नै हुन्छ होइन। अर्को भनेको मिथिकल कुराहरू होला, त्यो पौराणिक कथाको आधार, अघि तपाईँले भन्नुभयो ओरल हिस्ट्री हुन्छ भन्नुभयो। सो यसलाई छोटकरीमा सुनौँ न,
छोटकरीमा है। अब यो महासागर छ, साँच्चै भवसागर भनेर साध्य हुँदैन।
किनभने यो त अघि भनिहाल्नु भवसागर छ भनिहाल्नु भयो, एक घन्टामा त भवसागर सबै कुराहरू सकिँदैन।
अब यो कथा के भन्छ भन्दाखेरि स्वयम्भू पुराणले सबभन्दा पहिलो चाहिँ यो पहिला यहाँ के थियो भन्दाखेरि दह थियो भन्छ, सबैले पत्याएको छ। किनभने हामीसँग आर्कियोलोजिकल रिमेन्सहरू हेर्दाखेरि चाहिँ बालुवाको लेयर्सहरू हेर्दाखेरि साँच्चै नै यो ठाउँ चाहिँ के थियो त दह थियो अथवा पानी जमेको थियो भन्ने कुरा प्रमाणित हुन्छ।
पानी जमेको थियो।
यो भइसके पछाडि यहाँनिर सबैभन्दा पहिले को आउनुभयो भन्दाखेरि मानुषी बुद्धहरूमा विपश्वी बुद्ध आउनुभयो भन्छ कि।
कथा के भन्छ भने विपश्वी बुद्ध आउनुभयो। विपश्वी बुद्ध आउनु भएर चाहिँ नागार्जुन डाँडामा, सुन्नुहोस् है फेरि, कुन डाँडा भन्दाखेरि नागार्जुन डाँडामा चाहिँ आएर उहाँले चाहिँ त्यहाँ बसेर ध्यान गर्नुभयो।
नागार्जुन।
त्यो पानी चाहिँ 8 गुणले सम्पन्न थियो भन्छ क्या त्यो जग। भन्न चाहिँ नागरथ भन्ने हो अथवा नाग बस्ने दह भन्ने हो, तथापि 8वटा गुणले त्यसमा चाहिँ शुद्ध थियो, मिठो थियो, सुगन्धयुक्त थियो होइन, अनि त्यो औषधीय गुण भएको थियो, शीतलता प्रदान गर्ने खालको थियो भनेर त्यस्ता 8वटा गुणहरू चाहिँ उल्लेख गरेको छ।
हो।
त्यस्तो भनौँ न शुद्ध पानी भएको स्थलमा आएर चाहिँ उहाँले के गर्नुभयो भने चैत शुक्ल पूर्णिमाको दिनमा, यो बहुत महत्त्वपूर्ण कुरा छ है यो मैले भन्दै गर्दाखेरि, किनभने त्यो अहिले मैले ट्रेडिसनसँग जोड्नुपर्छ, तपाईँलाई जे पाए त्यही भनेर त हुँदैन यहाँ। त्यसकारण त्यो चैत शुक्ल पूर्णिमाको दिनमा उहाँले चाहिँ के गर्नुभएको भन्दाखेरि कमलको बीज छर्नु भएको
ओके।
है। कमलको बीज छर्नु भएको दिन चाहिँ चैत शुक्ल पूर्णिमाको दिन
त्यही दिन किन छर्नुभयो?
हो। त्यो दिन चाहिँ किन छर्नु भयो भन्दा पनि त्यो दिनको सम्झनामा चाहिँ अहिलेसम्म चैत शुक्ल पूर्णिमाको दिनमा चाहिँ त्यहाँ जात्रा भर्ने चलन अद्यावधिक छँदैछ। त्यो चाहिँ महत्त्वपूर्ण रह्यो क्या। कुरो बुझ्नुभयो नि?
अँ।
भनेपछि विपश्वी बुद्धले के गर्नुभयो त? कमलको बीज छर्नुभयो, केही छैन। अब त्यस पछाडि विपश्वीभन्दा पछाडिको त बुद्ध को हो त? शिखी बुद्ध। शिखी बुद्ध आउनु भएर चाहिँ उहाँ चाहिँ कहाँ बस्नुभयो भन्दा ध्यानोच्चमा, चम्पादेवी भन्छौँ नि, त्यहाँ आएर बस्नुभयो है।
ए।
उहाँ चाहिँ शिखी बुद्ध आउनुभयो अनि त्यो चाहिँ के भयो भन्दाखेरि त्यो कमलको फुलमा चाहिँ आफसे आफ के भयो त? ज्योति प्रकट भयो। त्यो ज्योति पनि कस्तो स्वरूपमा प्रकट भयो भन्दाखेरि चाहिँ चैत्यको स्वरूपमा प्रकट भयो। सुन्नुहोस् है, अब चैत्यको स्वरूपमा प्रकट भइसकेपछि त्यो स्वयम्भू आफै उत्पन्न भएको। त्यसकारण के भन्छ भने स्वयम्भू चैत्य भट्टारको देश भनेर चाहिँ त्यसको चाहिँ के गर्यो भने टेक्स्ट लेखिएको छ क्या वास्तवमा त्यसबारेमा चाहिँ। अब विभिन्न खालको टेक्स्टहरू छ। अब कतिपय विद्वानहरूले चाहिँ के भन्नुहुन्छ भने यो स्वयम्भू पुराण भनेको चाहिँ यो हिन्दूहरूबाट इन्फ्लुएन्स भएको, त्यसकारण स्वयम्भू महापुराणहरू भनेको चाहिँ सबै अब हिन्दू देवदेवीहरूको नाम राखेको हुनाले यो बुद्धिस्ट ग्रन्थ पनि होइन भन्ने खालका कुराहरू पनि उहाँहरूले चाहिँ उठाउनु भएको अवस्था छ। तथापि यो पहिला चाहिँ त्यसको नाम चाहिँ स्वयम्भू पुराण भन्ने थिएन, त्यसको चाहिँ स्वयम्भू चैत्य भट्टारको देश भन्ने चाहिँ थियो भनेर चाहिँ विद्वानहरू भन्ने गर्नुहुन्छ। अब के भयो त भन्दाखेरि शिखी बुद्ध पनि आउनुभयो, के अरे त्यस पछाडि विश्वभू बुद्ध आउनु भएर फेरि दर्शन गर्नुभयो ज्योतिरूपलाई, ज्योतिरूप प्रकट भयो, कमलको फुल फुल्यो, प्रकट भयो, त्यसमा चाहिँ ज्योतिरूप भएपछि अब विभिन्न बुद्धहरू आउनुभयो विभिन्न कालखण्डमा। अनि के अरे विश्वभू बुद्ध आएर चाहिँ फुलचोकी डाँडा बसेर चाहिँ त्यो गर्नुभयो। अब क्रकुच्छन्द बुद्ध आउने बेलामा
यो सबै हाम्रो पौराणिक कुराहरू।
पौराणिक कुरा, क्रकुच्छन्द बुद्ध आउने बेलामा त्यो समयमा नै क्रकुच्छन्द बुद्धको समयमा, अब पहिला विश्व बुद्धको पालामा चाहिँ मान्छेहरूको आयु पनि 80,000 वर्ष थियो अरे भन्छ।
80,000 बाँच्ने?
अनि त्यस पछाडि शिखी बुद्धको पालामा 70,000 थियो अरे भन्छ। अनि विश्वभू बुद्धको पालामा 60,000 थियो अरे। क्रकुच्छन्द बुद्धको पालामा चाहिँ 40,000 वर्षको आयु मात्रै थियो अरे भन्छ कि। त्यो अब त्यो लेखेका कुरालाई मैले भने। अब यो यसलाई चाहिँ विभिन्न दृष्टिकोणबाट हेर्न चाहिँ सकिन्छ, तथापि आज त्यसको विषयवस्तु चर्चा गर्ने दिन नभएको हुनाले त्यसकारण त्यो जुन स्वयम्भूमा चाहिँ स्वयम्भू भनौँ अथवा यो तालमा चाहिँ आउँदाखेरि क्रकुच्छन्द बुद्ध आउनु भएकै समयमा चाहिँ त्यो समयमा चाहिँ महाचीनमा चाहिँ मञ्जुश्रीलाई पनि पञ्चशीर्ष पर्वत भन्ने छ। पञ्चशीर्ष पर्वत भन्ने चाहिँ उथाइसान भन्छ चिनमा।
म गएको छु। 5वटा डाँडाहरू भएको ठाउँमा त्यहाँ चाहिँ एउटा एकदमै स्याक्रेड ठाउँ छ। त्यो पञ्चशीर्ष पर्वतमा चाहिँ मञ्जुश्री बस्नुहुन्थ्यो। अनि मञ्जुश्रीलाई चाहिँ के भएछ भने त्यसको बारेमा चाहिँ ज्ञान भयो, ओहो त्यहाँ त स्वयम्भू ज्योतिरूप चाहिँ उत्पत्ति भएको छ भनेपछि हेर्न भनेर उहाँले चाहिँ तत्कालीन समयमा चाहिँ उहाँसँग धर्माकर राजा साथमा र त्यस्तै गरेर उहाँको चाहिँ कन्सोर्टहरू केशनी उपकेशनी, हामी वरदा र मोक्षदा पनि भन्छौँ, उहाँहरूसँगै चाहिँ उहाँ चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ यहाँ काठमाडौँमा आउनुभयो है। त्यतिखेर चाहिँ के थियो त, नागदहनै थियो, तर कमलको फुलमा चाहिँ ज्योति रूप जुन स्वरूप त्यसको दर्शन गर्नु भनेर उहाँ पनि आउनुभयो।
ज्योतिष।
अब त्यो आउनु भएपछि चाहिँ के गर्नुभयो भन्दाखेरि उहाँले चाहिँ होइन यसलाई चाहिँ बरु अलिकति पानी पठाएर अनि बस्तीयोग्य बनाउन सकिन्छ कि भनेर परिकल्पना गर्नुभयो भन्ने कुरा आउँछ।
ए।
र त्यस अन्तर्गत चाहिँ उहाँ चाहिँ कापोतल पर्वत भन्छ, स्वयम्भू पुराण के भन्छ भने कापोतल पर्वत अथवा कच्छपाल पर्वतको कुरा गर्छ। र त्यहाँ गएर चाहिँ चन्द्रहास खड्गले चाहिँ काट्नुभयो। त्यतिखेर चाहिँ केशनीलाई चाहिँ फुलोच्चोमा, उपकेशनीलाई ध्यानोच्चोमा राखेर चाहिँ उहाँ जानुभयो र चन्द्रहास खड्ग बोकेर, अब वज्रयोगिनीसँग पनि टाइअप छ, यो एकदम धेरै लामो कथा छ क्या, मैले एकदम छोटोमा मात्रै भन्छु। र त्यहाँ चाहिँ त्यो चोबारको जुन गल्छी छ त्यसलाई चाहिँ काटेर चाहिँ खड्गहास जुन चन्द्रहास खड्गले चाहिँ काटेर चाहिँ त्यहाँबाट पानी पठाउनु भयो।
गल्छी हजुर।
पानी पठाउँदै गर्दा यहाँ चाहिँ नागहरूको बास हुँदाखेरि त्यो फेरि त्यही खड्गले चाहिँ एउटा पोखरी खनेर चाहिँ त्यहाँ कर्कोटक नागराजालाई बास गराएको भन्ने कुरा चाहिँ त्यहाँ पाइन्छ। पछि कालान्तरमा के भयो भने बिस्तारै बिस्तारै गएर चाहिँ अब पानी सुक्दै गयो।
पानी सुक्दै गयो।
पानी सुक्दै गएको क्रममा फेरि त्यहाँ कथाहरू अर्कोतर्फ मोडिन्छ। अब त्यो वास्तवमा त्यसको जरा कहाँ छ भन्ने कुरा पनि चाहियो भन्छ क्या। त्यो जाँदाखेरि चाहिँ यही स्वयम्भूको डाँडामा त्यो कमलको फुल चाहिँ ठक्कै गएर त्यो फुल चाहिँ टक्कै त्यहाँ गएर ज्योतिरूप भएको चाहिँ यो अहिले जहाँ चैत्य छ त्यहाँनिर ठक्क बसेको अरे। त्यहाँ ज्योति त भइ नै राखेको छ, तर जरा कहाँ छ भनेर खोज्दै जाँदाखेरि चाहिँ जरा चाहिँ त्यो कमलको जुन बोट थियो त्यसको जरा चाहिँ अहिलेको पुरानो गुहेश्वरी भन्ने छ।
अँ। ए।
पुरानो गुहेश्वरीमा चाहिँ के थियो अरे भन्दाखेरि जरा थियो अरे। जरा त उखेल्दाखेरि त्यहाँबाट पानी निस्के निस्के गर्यो भन्छ कि। फेरि पानी त्यत्तिकै रूपमा चाहिँ निस्के निस्के गरेपछि उहाँले चाहिँ जलस्तम्भन प्रयोग गरेर चाहिँ त्यसलाई चाहिँ पानी रोक्नुभयो। तर जलस्तम्भन गरेर रोकेको पानीबाट चाहिँ त्यसबाट रिजल्ट राम्रो नआउने भएपछि नैरात्म देवीको चाहिँ आराधना गरिसकेपछि, हेर्नुहोस् है यहाँ नैरात्मा भनेको गुहेश्वरी है, नैरात्मा देवीको आराधना गरिसकेपछि चाहिँ अनि त्यसलाई चाहिँ सामान्य रूपमा स्थापना गरिसकेपछि त्यो चाहिँ गुहेश्वरी हो भन्छ। अहिलेको यता पशुपति छेउको गुहेश्वरी चाहिँ पछि भएको गुहेश्वरी, पुरानो गुहेश्वरी चाहिँ त्यो हो भनेर चाहिँ भन्ने गरेको पाइन्छ एउटा। अब भनेपछि चाहिँ के भयो त भन्दाखेरि अब बस्तीयोग्य भयो र धर्माकर राजालाई चाहिँ मन्जुपतन भन्ने देश बनाएर चाहिँ त्यहाँ राजा बनाएर चाहिँ उहाँ चाहिँ फिर्ता हुनुभयो। अब कहाँ आएर बस्नुभएको थियो त भन्दाखेरि चाहिँ नगरकोटदेखि मुनतिरपट्टि त्यो महामण्डप पनि भनिँदो रहेछ। अहिले लासपाको अथवा महामञ्जुश्री स्थान पनि भन्छौँ, अथवा कतिले सरस्वती स्थान पनि भन्छ। मिलारेपा समेतले पनि तपस्या गरेको स्थल त्यहाँ चाहिँ मञ्जुश्री आएर बस्नुभएको भन्छ।
ए।
अहिले पनि तपाईँले त्यो मञ्जुश्री अथवा सरस्वती पूजाको दिनमा चाहिँ यहाँको स्थानीयहरू गएर चाहिँ तेल लाउने चलन छ क्या त्यो शिलामा।
यो
के गरेको अरे भने अब चिनबाट आएको मञ्जुश्रीलाई चाहिँ खुट्टा दुख्यो होला अनि अब तेल लाउनुपर्छ भनेर चाहिँ
ए। त्यो बेला हिँडेर आउने हो होइन?
त्यो भन्ने चलन छ।
त्यो भनेको पौराणिक कुराहरू भयो। अब यसको ठ्याक्क स्वयम्भूनाथको चाहिँ लिखिँदै प्रमाणै हामीसँग आधिकारिक प्रमाण भएको कहिलेदेखि छ सर?
यो
अनि त्यो बेला कसरी यसको अवस्था के थियो, स्वयम्भूनाथको अवस्था के थियो, केले बनाइन्थ्यो, त्यतातिर सुनौ न।
होइन, यो त कस्तो खालको भयो भने स्वयम्भू को यो बडो गजब छ।
यो बेलामा बनाइयो भन्ने कुराको भत्काइयो भन्ने कुरा चाहिँ छ के।
ए।
जस्तै समसुद्दिनले भत्कायो नि त 13औँ 14औँ शताब्दीमा होइन। समसुद्दिनले भत्काउँदाखेरि त सबै फाँडेको थियो अरे भन्छ, केही पनि राखेको थिएन, त्यहाँ त सम्पत्ति छ भनेर।
ए।
त्यो 20 वर्षसम्म फेरि त्यसको चाहिँ भएन भन्दाखेरि आज हामीले हेर्नु भए 800 वर्ष त्यसै भइगयो। त्यो कहिले बनायो बनायो। अब त्यही भएको हुनाले स्वयम्भूमा चाहिँ दुई चारवटा कुरा छ। अब वसुबन्धुसँग जोडिएको कथा पनि छ होइन।
त्यो आर्कियोलोजी।
अब 6औँ 7औँ शताब्दीको कुरा के आर्कियोलोजी भन्दा पनि अब हामीसँग सबै कुराको चाहिँ त्यो रेकर्ड चाहिँ छैन, पछिल्लो समयको छ।
ए।
जस्तै भोट विद्वानहरू आउनु भएपछि त्यहाँनिर चाहिँ विभिन्न प्रकारको विहारहरू निर्माण गरेको, अब शान्तिकराचार्य नै आउनुभएको कुरा पनि गौड देशको होइन, त्यो कुराहरू त छ। तर कस्तो हो भन्दाखेरि यो कहिले निर्माण भयो
ठ्याक्कै आधिकारिक ठ्याक्कै भन्न सकिने स्थिति छैन।
अब त्यस्तो चाहिँ छैन। अब यो त भन्ने हो भने त अब के भन्नु पर्यो, क्रकुछन्द बुद्धको पालामा भयो भन्नु पर्यो होइन।
तर प्रमाणको आधारमा चाहिँ अहिलेसम्म यति वर्ष
प्रमाणको आधारमा हेर्ने हो भने अति प्राचीन हो यो, लिच्छवी कालभन्दा धेरै अगाडिको कुरा आउँछ
झन्डै 1000-1500 वर्ष।
होइन। 1500 वर्ष होइन, 2000 वर्षभन्दा अगाडि नै जान्छ यो त, त्यसै पनि जाने हो।
ओके।
यो स्वयम्भू त्यस्तो खालको स्थल हो। किनभनेदेखि अब भनौँ न 11औँ शताब्दीतिर 12औँ 13औँ शताब्दीतिर नै यसलाई चाहिँ एकचोटि सबै सर्वनाश बनाएको भन्ने पनि छँदैछ होइन समसुद्दिनले। त्यो भएको हुनाले यो त उहिले नै हो। अब योसँग त धेरैवटा कुरा जोडिन्छ क्या, नागार्जुन जोडिन्छ, वसुबन्धु जोडिन्छ, हरेक कुराहरू वसुबन्धुको चैत्य छ, गजबको कुरा छ क्या यहाँ। अब यो स्वयम्भूसँग चाहिँ अब फेरि स्वयम्भू पुराणको कुरा गर्ने हो भने स्वयम्भू पुराणले चाहिँ के गर्छ भनेदेखि काठमाडौँ उपत्यका समग्रको एउटा चाहिँ के गर्छ भने यसलाई चाहिँ वास्तवमा मण्डलको रूपमा चित्रण गर्छ। त्यसकारण यहाँ अर्को पाटो के हो त भन्दा अष्टवैतरागको कुरा पनि यहीसँग सम्बन्धित छ, द्वादश तीर्थको कथा पनि यहीसँग सम्बन्धित छ, 21 उपतीर्थको कथा पनि यहीसँग सम्बन्धित छ क्या। त्यसकारण यो त सामान्य खालको कुरै छैन। त्यसकारण बागमती नदीको उत्पत्तिको कथा पनि यहीसँग सम्बन्धित छ, विष्णुमती अथवा केशावती अथवा वीर्यमतीको कथा पनि यहीसँग, बागमतीलाई वाक्यमतीबाट चाहिँ बागमती भयो भन्ने गर्छ।
ए, वाक्य भनेको?
अब यो फेरि कथै भन्नुपर्छ मैले तपाईँलाई। क्रकुछन्द बुद्ध जब आउनुभयो नि, फेरि म ब्याक टु सेम प्लेस है, क्रकुछन्द बुद्ध आउनुभयो त्यतिखेर चाहिँ 400 ब्राह्मण, 300 चाहिँ राजाका भनौँ न ती क्षत्रियहरू र अन्य वैश्य र शूद्रहरू सबै भेला भए र तिनीहरूले चाहिँ भगवान्सँग एकदमै धेरै भनौँ न उत्प्रेरित भएर होला होइन, होइन हामी त प्रवचित हुनु पर्यो भनेर भनेछ अरे, अथवा धर्मभित्र चाहिँ प्रवेश गर्ने अथवा के भनौँ भने उनीहरू साधनामा अगाडि बढ्ने भनेपछि प्रव्रज्या। यहाँ नेवारहरूले भन्ने हो भने चाहिँ के भन्दाखेरि बरे छेगु भन्छ क्या त्यसलाई। वास्तवमै त्यो हुने अथवा चाहिँ त्यो खालको चाहिँ अभिषेक ग्रहण गर्ने भनेपछि उनीहरूको केस काट्नु पर्यो अरे के, केस काट्नु पर्यो। अनि केस काट्दाखेरि चाहिँ अब केस काट्ने नुहाइ धुवाइ गर्ने ठाउँ चाहिँ के गर्नु पर्यो भन्दा चाहियो भनेपछि पानी चाहिएपछि अनि बुद्धले चाहिँ पानी निस्किनु पर्यो भनेर वाक्य उच्चारण गर्दाखेरि त्यो बागद्वारबाट पानी निस्केछ अरे।
ए, त्यसलाई माथि भएको।
त्यो भएर चाहिँ त्यो वाक्यमतीबाट बागमती भएको अरे भन्छ। अर्को चाहिँ के भयो अरे भन्दाखेरि ल त्यति मात्रै भएर भएन अरे के, उता चाहिँ त्यो जति पनि केसहरू छ, केसहरू नङहरू सबै थोक काट्नुपर्छ अरे। त्यो चाहिँ आधी चाहिँ आकाशमा उडेर सिद्ध भएछ अरे, आधी त खोलामा बगाउनु पर्ने, त्यो बगाउने खोला नभएपछि चाहिँ त्यहाँनिर चाहिँ उहाँको वीर्य बलले चाहिँ के गर्नुभयो अरे भन्दाखेरि त्यहाँनिर अर्को नदी निकाल्नु भयो अरे। त्यो भएर त्यसको नाम चाहिँ वीर्यमती भयो र त्यहाँ चाहिँ केस बगाइयो अरे। त्यो केस बगाइएको हुनाले त्यसको नाम केशावती भयो भन्छ। त्यसकारण विष्णुमती नदीको नाम चाहिँ केशावती होइन, त्यो वीर्यमती त अहिले भन्दैन पनि, केशावती भन्छ। स्वयम्भू पुराण पनि केशावती भन्छ।
अर्को चाहिँ वाक्यमती चाहिँ बागमती भएर गयो भनेर छ।
इन्ट्रेस्टिङ।
यो कुरा चाहिँ के हो भन्दाखेरि वास्तवमा यो काठमाडौँ उपत्यकाको सभ्यताको कथा हो, होइन?
हजुर सर, अब यसको जुन बनावट छ नि, बनावटहरूमा यससँग विश्वास, यसको अर्थ, यसको शक्ति होइन, यो के के कसरी बनेको छ होइन?
अब यो चाहिँ कस्तो हो भन्दाखेरि अब यो कुनै पनि चैत्य है, कुनै पनि चैत्य चाहिँ यो चाहिँ फेरि चैत्यको माथि डोमभन्दा माथिको भागलाई छोडेर यो माथिल्लो त्यो सेतो भाग छ नि, त्योभन्दा मुनिको भागलाई मात्रै कुरा गर्ने अहिले एकचोटि भन्यो भने त्यो भाग माथिको नभइकन, त्यो हर्मिकाको भाग नभइकन तल्लो मात्रै भाग भन्ने हो भने चाहिँ अति प्राचीन हो।
होल्ड हजुर हजुर।
त्योभन्दा माथिको भागहरू चाहिँ अब फेरि पञ्चबुद्धको कन्सेप्ट आएपछि, पञ्चबुद्ध भनेको 5औँ 6औँ शताब्दीमा पञ्चबुद्धको कन्सेप्ट आएको भन्छ। अब म सबै डिटेलमा भनिदिन्छु है यसको बारेमा। वास्तवमा के हुन्छ अरे भन्दाखेरि चाहिँ यो मण्डल हो एउटा। यो के को मण्डल हो भन्दाखेरि पञ्चबुद्धको मण्डल हो। त्यसकारण कुनै पनि चैत्य तपाईँले हेर्नुभयो भने काठमाडौँमा सानो चैत्य चिबा भन्छ नि, त एउटै हो।
त्यसको पनि बनावट एउटै हुन्छ, एउटै हुन्छ।
तपाईँले सानो चिबा हेर्नुभयो भने त्यहाँनिर तपाईँले एउटा कुरा विचार गर्नुपर्छ, पूर्वमा त्यो दिशामा चारवटा दिशामा पूर्व दिशामा चाहिँ अक्षोभ्यको, दक्षिण दिशामा रत्नसम्भवको, पश्चिम दिशामा अमिताभको र उत्तर दिशामा अमोघ सिद्धि हुन्छ, अमोघ सिद्धि बुद्धको हुन्छ र बिचमा वैरोचन बुद्ध हुन्छ भन्ने कन्सेप्ट हो। हाम्रो हामीले भन्दाखेरि अथवा सबैले भन्दाखेरि चाहिँ उही नम्बर नाङ्जे भन्छ नि, त्यो बिचको भागमा चाहिँ के छ त भन्दाखेरि वैरोचन बुद्ध, त्यो पञ्चबुद्धको चाहिँ मण्डल हो। वास्तवमा चैत्य भनेको चाहिँ पञ्चबुद्धको मण्डल हो। त्यो भएको हुनाले त्यो पञ्चबुद्ध अब तपाईँले यहाँनिर हेर्नुभयो भने स्वयम्भू मात्रै यस्तो ठाउँ हो जहाँ चाहिँ वैरोचन पनि बाहिरपट्टि राखेको छ, नत्र काहीँ पनि हुँदैन। त्यो बिचमा हुने बुद्ध भनेको चाहिँ बिचमा, उही भनेको बिच है, मध्य भागमा हुने भनेको चाहिँ वैरोचन बुद्ध हो। स्वयम्भूमा चाहिँ बाहिरपट्टि वैरोचन बुद्धको पनि प्रतिमा राखिएको ठाउँ हो। तथापि तपाईँ काठमाडौँको गल्लीमा जानुहोस्, तपाईँलाई दिशा छुट्याउनु आएन। चैत्य देख्नुभयो भने नागराजा भएको तपाईँहरूलाई सिकाइदिएको मैले, नागले यसो छोपिएको बुद्ध चाहिँ के अरे अमोघ सिद्धि बुद्ध हो।
ए ए
त्यो चाहिँ जहिलेसुकै उत्तर दिशामा हुन्छ। अब तपाईँ उत्तर दिशा चाहिँ त्योतापट्टि फर्केको चाहिँ उत्तर दिशा हो भनेपछि तपाईँले के गर्नुहुन्छ भने अब तपाईँलाई दिशा छुट्याउनु कुनै समस्यै भएन।
ए भनेको नागले बुद्धको यो शिर छोपेको,
यसो गरेको बुद्ध चाहिँ अमोघ सिद्धि बुद्ध हो, उत्तरमै हुन्छ, उत्तर दिशामै हुनुपर्छ।
त्यो चाहिँ उत्तरमा हुन्छ। ए
अब त्यो उत्तरमा भएपछि अरू क्रमशः आइहाल्यो, त्यसकारण तपाईँलाई दिशा छुट्याउनु गाह्रो हो भने त्यो पनि हो।
आइहाल्यो नि।
यो बडो गजबको कुरा छ क्या यो।
इन्ट्रेस्टिङ।
अनि अब यसको बारेमा कुरा गर्दाखेरि सबैभन्दा तल्लो भागमा हुनुपर्ने भनेको मण्डल हुन्छ सानो। यो चाहिँ अब यसमा चाहिँ मण्डलको भाग सायद निकै वरसम्म हुनुपर्ने हो, पछि यो मान्छे हिँडेकै ठाउँ नै मण्डल हुनुपर्छ भन्ने मेरो चाहिँ ठम्याइ हो, किनभने त्यसबाट डाइरेक्ट नै डोम सुरु हुन्छ।
यो मानिसहरू हिँडिरहेको ठाउँको कुरा। डोम भनेको त्यो सेतो भाग।
सेतो भाग होइन, त्यो त अब तलतिरपट्टि त्यसरी गरिएको छ, एकैचोटि डोम सुरु भएको छ, मण्डलै हुनुपर्छ, त्यो मान्छे हिँडेको भागै भन्छु। त्यो मण्डलले चाहिँ पृथ्वी तत्त्व जनाउँछ है, पृथ्वी तत्त्वको चाहिँ त्यसले प्रतिनिधित्व गर्छ भन्छ। अब डोमलाई अन्डज पनि भन्छौँ हामी होइन, अब भोट भाषामा बुम्फा अथवा कलश पनि भन्छौँ त्यो चाहिँ होइन।
ए
अब यो त्यो डोम नै वास्तवमा चैत्यको चाहिँ सर्वोपरि भाग भनेको चाहिँ डोम हो।
त्यो सर्वोपरि भाग किन भयो
यसमा चाहिँ किन भन्दाखेरि चाहिँ यसभित्र
डोमभित्र?
डोमभित्र चाहिँ कुनै पनि यो शारीरिक उद्देश्यिक विभिन्न खालको भन्छ क्या, त्यसमा चाहिँ यो अस्थि धातुहरू राख्ने ठाउँ चाहिँ डोम
अस्थि धातु भनेको
हो। बुद्धको कुनै अस्तुहरू होइन, त्यस्तोहरू राख्ने ठाउँ चाहिँ डोम हो।
ए अस्तु ए
त्यसकारण यसले चाहिँ फेरि जल तत्त्वको चाहिँ प्रतिनिधित्व गर्छ भन्छ।
मैले अघि पृथ्वी तत्त्व भने, मण्डल भयो होइन।
पृथ्वी तत्त्व भन्नुभयो, त्यो चाहिँ मण्डल भयो, भयो,
त्यसपछि यो जलतत्त्व हो, यसमै नै एसटी अथवा सोक्सिङ पनि भन्ने गर्छौँ।
जल तत्त्व भयो।
यो काठ माथि पुर्याउनको लागि त्यसमा चाहिँ ती बिचमा चाहिँ त्यो सोक्सिङ अथवा काठ चाहिँ त्यहाँ गाडेको हुन्छ है, एसटी भन्छ। यो भाग चाहिँ के हो त भन्दाखेरि वास्तवमै जलतत्त्वको प्रतिनिधित्व गरेको भाग हो। अब योभन्दा माथितिरको त्यो चारपाटे छ नि आँखा भएको,
हो, आँखा भएको, हजुर।
यो चारपाटे आँखा भएकोलाई चाहिँ के भनिन्छ भने हर्मिका भनिन्छ।
ओके।
त्यो हर्मिकामा यो चारपाटे आँखा भएकोमा अब दुईटा आँखा छ होइन, र बिचमा एउटा चिन्ह छ। दुईटा आँखाले चाहिँ के जनाउँछ भन्दाखेरि प्रज्ञा र उपाय जनाउँछ भन्छ क्या।
ब्याकमा जाउँ त।
कुरा बुझ्नुभयो? त्यो दुईटा आँखाले चाहिँ प्रज्ञा र उपाय, र बिचमा चाहिँ त्यो चिन्ह छ नि एक जस्तो देखिने, त्यो चिन्हले चाहिँ के जनाउँछ भन्दाखेरि चाहिँ त्यसले चाहिँ त्यो उर्णा हो, त्यसले निर्वाणको बाटो भन्ने कुरा चाहिँ देखाउँछ भनेर चाहिँ मान्ने गरेको पाइन्छ त्यो हर्मिका। त्यो हर्मिकाको अर्को पाटो के हो भन्दा त्यो चार पाटोहरूले चाहिँ चतुर्ब्रह्म विहारलाई पनि रिप्रेजेन्ट गरेको हुन्छ भन्छ। चतुर्ब्रह्म विहार भनेको के त भन्दाखेरि मैत्री, करुणा, मुदिता र उपेक्षा है। यो चारवटा पाटोहरूले चाहिँ त्यो मैत्री, करुणा, मुदिता र उपेक्षालाई पनि जनाएको हुन्छ भन्छ। यसलाई चाहिँ के तत्त्व भनिन्छ भन्दाखेरि अग्नि तत्त्व भनिन्छ भन्छ। त्यसकारण मैले के भने पृथ्वी तत्त्व, जल तत्त्व र अग्नि तत्त्व।
पृथ्वी तत्त्व, जल तत्त्व, अग्नि तत्त्व। हामीले मण्डलको कुरा गऱ्यौँ, मण्डल भनेको पृथ्वी तत्त्व भयो, जुन मान्छेहरू वरिपरि हिँडिरहन्छ होइन। हामी परिक्रमा गर्दाखेरि क्लकवाइज भन्दा नि
फेरि मण्डलभित्र प्रवेश गर्नु भनेको पनि धर्मको परिधिभित्र प्रवेश गरेर चाहिँ हामी अघि बढ्नु भन्ने अर्थ दिन्छ क्या। फेरि त्यसले बडो ठुलो अर्थ दिन्छ।
ओके, ओके।
त्यसकारण त्यहाँ पुग्नु भनेको पनि कमसेकम हामी चाहिँ प्रवेश गर्दैछौँ है, अगाडि बढ्दैछौँ भन्ने कुरा चाहिँ त्यसले जनाउँछ।
ए अच्छा।
त्यसपछि आयो के अरे हाम्रो अन्डज होइन, त्यो गुम्बज। त्यसपछि आयो हर्मिका, आँखाहरू भएको,
हर्मिका जुन आँखाहरू भएको छ त्यो एउटा आँखालाई हामी कम्प्यासन,
प्रज्ञा प्रज्ञा र उपाय। अब त्यो अब कस्तो भन्दाखेरि तपाईँ त्यसमा चाहिँ अब यो अझै भित्र पस्नुपर्ने हुन्छ धेरै कुरा।
ए दुईटा आँखा।
यो वज्रयान, यो वज्रयान अन्तर्गतको हो के, यो चाहिँ वज्रयानको चाहिँ प्रज्ञा र उपाय भन्छ होइन, ज्ञान र अनि त्यसको चाहिँ अरू विधिहरू भनौँ न। त्यसकारण ज्ञान र विधिहरू भन्ने कुरा आउँछ।
एउटा करुणाको एउटा आँखा चाहिँ करुणा, कुन आँखा चाहिँ करुणा हो, कुन आँखा चाहिँ ज्ञान हो, कसरी बुझ्ने?
यस्तो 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 भन्दा पनि त्यो मान्छेहरूले विभिन्न प्रकारले भन्छ, तर त्यसो भन्नुभन्दा पनि यसलाई प्रज्ञा र उपाय मात्रै भन्ने हो क्या।
ए ओके, ए ओके,
अहिले चाहिँ अब करुणा चाहिँ एउटा पाटो हो, त्यो चाहिँ के हो भन्दाखेरि करुणा चाहिँ उपाय मध्येको एउटा हो। किनभने तपाईँमा करुणा उत्पन्न जबसम्म हुँदैन, महाकरुणा उत्पन्न हुँदैन, तबसम्म तपाईँमा चाहिँ क्लेशहरू रहिरहन्छ। त्यसकारण उपायको एउटा पाटो हो है। अनि तपाईँमा चाहिँ करुणा चाहिँ के हो भने एकदमै भरभरकै हुनुपर्छ क्या तपाईँसँग। करुणा तपाईँसँग जबसम्म जाग्दैन तबसम्म त तपाईँ एउटा बोधि ज्ञान प्राप्त गर्नु लायकै बन्नुहुन्न क्या। त्यसकारण त्यो आँखाले चाहिँ करुणा र त्यो भन्ने कुरा भने मैत्री भन्नुभन्दा पनि त्यस्तो नभनेर वास्तवमा चाहिँ प्रज्ञा र उपाय हो भन्ने हो। र चतुर्ब्रह्म विहारलाई चाहिँ रिप्रेजेन्ट गर्छ भन्दाखेरि मैत्री सबैसँग समभाव गर्ने उस्तै खालको, करुणा चाहिँ सबैप्रति चाहिँ हामीले चाहिँ एक खालको त्यो भाव राख्ने भन्नेको होइन, मुदिताको भाव पनि सबैलाई भनौँ न एउटा क्षमा भाव राख्ने, र उपेक्षाको भाव कोहीसँग न त दुश्मनी छ न त के अरे माया नै छ, त्यो डिट्याचमेन्ट हुनु जस्तो त्यो चारवटा चतुर्ब्रह्म विहारलाई चाहिँ रिप्रेजेन्ट गर्छ भनेर चाहिँ भन्ने गरेको छ। अब त्योभन्दा माथिको 13वटा भूमिहरूलाई चाहिँ त्रयोदश भूमि भन्छौँ हामी।
त्यो माथि त्यो के भन्छ यसलाई, कोन छ नि, कोन स्टाइलको कटिङ हुँदै गएको छ।
हजुर,
यो चाहिँ 13वटा छ है काउन्टिङ गर्दाखेरि ठ्याक्क।
त्यो जम्मा 13वटा भुवनहरू भन्छ, त्रयोदश भूमि भन्छ। यो चाहिँ के हो त भन्दाखेरि चाहिँ कुनै पनि एउटा बोधिसत्वले बुद्ध हुनको लागि कतिवटा स्टेजहरू पार गर्नुपर्छ भनेर देखाइएको हो वास्तवमा। त्यसकारण चाहिँ अब सबभन्दा पहिलो चाहिँ प्रमुदिता भूमि भन्छ क्या।
त्यो प्रमुदिता भूमि हुँदै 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 दशौँ भूमिमा पुगेर चाहिँ धर्म मेघा भन्ने भूमिमा पुग्छ के। धर्म मेघा भूमिमा पुगेको मान्छे चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि जसरी चाहिँ आकाशबाट बादलले चाहिँ पानी पार्छ नि, कतै निष्पक्ष रूपमा बराबर समान रूपमा पानी पार्छ, त्यस्तै गरेर धर्म मेघामा पुगेको एकजना बोधिसत्वले चाहिँ समान रूपमा चाहिँ धर्म चाहिँ के गर्न सक्छ भने वितरण गर्न सक्छ। कसैलाई यसलाई दिन्न उसलाई दिन्छु भनेर होइन अरे, समान रूपमा चाहिँ उसले वितरण गर्न सक्छ भनौँ न एक किसिमले होइन, प्रदान गर्न सक्छ त्यो धर्म मेघा। अब त्यस पछाडिको तिनवटा भूमि छ, त्यसमा चाहिँ के छ भने समन्त भद्रा अनि निर्लेप पद्मावती र वज्रभूमि भन्ने छ क्या, त्योभन्दा माथिको। यो चाहिँ वज्रयानको 13वटामा 10वटा मात्रै भने नि त मैले त, अर्को तिनवटा चाहिँ त्यस्तो भन्छ।
त्यो ए ओके ओके
त्यस कारण त्यो भूमि चाहिँ वज्रभूमिमा पुगिसकेपछि उसले चाहिँ बोधिलाभ गरेको हुन्छ। यतापट्टि एउटा पाटाले के भन्छ, धर्म मेघै पुगिसकेपछि नि उसले बोधिलाभ गरिसक्यो भन्छ भन्न चाहिँ, तर वज्रयान परम्परामा चाहिँ होइन, वज्रभूमिमा पुगिसकेपछि मात्रै उसले चाहिँ के गरेको हुन्छ, भनौँ न बुद्धत्व हासिल गरेको भन्छ, इन्लाइटन भयो भन्छ।
इन्लाइटेनमेन्ट। त्योभन्दा माथिको जुन अलिक अम्ब्रेला छाता जस्तो छ नि, छत्र,
अब त्यो हो, त्यो छत्र छ नि जुन, अब छत्रले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यसले चाहिँ वायु तत्त्वको
ए ए
रिप्रेजेन्ट गर्छ भन्छ है। वायु तत्त्व रिप्रेजेन्ट गर्ने चाहिँ त्यो हो भन्छ होइन। हामीले पृथ्वी तत्त्व, जल तत्त्व, अग्नि तत्त्व अनि वायु तत्त्वको, अब वायु तत्त्वमा पुग्यौँ नि है।
पृथ्वी भन्यौँ, जल तत्त्व भन्यौँ, वायु तत्त्व हो हो।
त्यो वायु तत्त्वहरू यो चाहिँ यसले चाहिँ के रिप्रेजेन्ट गर्छ त वास्तवमा चाहिँ? अब वायु तत्त्व भन्यौँ, वास्तवमा के हो भन्दाखेरि यसले चाहिँ त्रिरत्न यसले रिप्रेजेन्ट गर्छ। त्रिरत्न भनेको के? बुद्धरत्न, धर्मरत्न र सङ्घरत्न चाहिँ यसले रिप्रेजेन्ट गर्छ भन्छ। र अब त्योभन्दा माथिको गजुर छ नि, गजुरले चाहिँ आकाश तत्त्वलाई रिप्रेजेन्ट गर्छ भन्छ, त्यसलाई चाहिँ निर्वाणलाई पनि रिप्रेजेन्ट गर्छ।
ए
त्यस कारण चैत्य स्वाभाविक रूपमा सामान्य कुरो होइन कि, यो चाहिँ एउटा मण्डल हो। त्यसकारण त्यसको परिधिभित्र प्रवेश गरिसकेपछि ऊ चाहिँ के गर्दैछ भन्दा निर्वाण कामनाका साथ त्यो भित्र चाहिँ उसले के गर्दैछ भने परिक्रमा गर्दैछ भन्ने बुझ्नुपर्ने हो। अब कोही टिकटक बनाउन जान्छ अथवा के गर्दै जान्छ भनेदेखि त्यो फाल्टु कुरो भयो।
अब हो, इन्ट्रेस्टिङ कुरा। जस्तो यो मान्छेहरू यहाँ जान्छन्, यसको वरिपरि हेर्दाखेरि सानसानो छ नि सर, यो चैत्य जस्तो सानो सानो बनाएको छ नि, यसको अर्थ के हो, यसको शक्ति के हो, अनि यसको शक्ति चाहिँ हाम्रो स्वयम्भूनाथको चाहिँ शक्ति के हो, र हरेक नेपाली होला या कुनै विदेशी होला त्यहाँ चाहिँ के चिज छ र मान्छे जानुपर्छ भन्ने होला, मान्छे के चिज छ र गइरहेछ जस्तो लाग्छ, त्यसको तरिकाहरू त होला नि त्यसको, होइन?
मिठो। अब मैले भन्ने होइन नि, यो त स्वयम्भू पुराण अथवा स्वयम्भू बृहत पुराण अथवा स्वयम्भू महापुराण अथवा लाङ्ग्रु लुङतेन दो। अब यहाँनिर म एउटा त्यो भन्नुभन्दा अगाडि अलिकति एउटा कुरा गरौँ न।
Please please.
लाङ्ग्रु लुङतेन दोमा दोमसाल भनेर भनेको छ क्या, दोमसाल चैत्य भनेको छ। बहुत म चाहिँ अहिले चाहिँ भनौँ एक किसिमको समस्यामा परेको मान्छे चाहिँ म अहिले बुझ्नु, अध्ययनको क्रममा लाङ्ग्रु लुङतेन दोमा भएको दोमसाल चैत्य भनेको माथिको नागार्जुनको डाँडाको चैत्य हो कि स्वयम्भू चैत्य हो? किनभने उसले त भन्दाखेरि गोश्रृङ्गै भन्छ, कुरो छ क्या त्यहाँ। त्यो दृष्टिकोणबाट अब अध्ययन हुनुपर्छ भनेर मैले एउटा रिसर्च क्वेसन जस्तो मैले अहिले निकालिदिएको मात्रै हो।
ए ओके।
दोमसाल है, दोमसाल भनेको छ। गोमा नदी भन्छ के, त्यो गोमा नदी भनेको बागमती नदी हो कि विष्णुमती नदी हो? त्यसले त लियुल यो काश्य देश भनेर पनि भन्छ।
त्यसकारण यो कुराहरू चाहिँ त्यो अहिले यसलाई चाहिँ के गर्नुपर्ने छ भनेदेखि हामीले दुइटैलाई ग्रन्थलाई राखेर एक ठाउँमा राखेर चाहिँ यसको अध्ययन एकदमै मजासँगले गर्नुपर्ने आवश्यकता पनि छ। यो मैले एक खालको चाहिँ के भन्दा यो त केयुको पोडकास्ट भएको हुनाले यहाँ विद्यार्थीहरू र शिक्षक साथीहरूले पनि हेर्नुहुने हुँदाखेरि यो एउटा रिसर्च क्वेसन जस्तो मैले यहाँहरूलाई चाहिँ के गरेको भने दिएको अवस्था मात्रै हो। त्यो अब अध्ययन हुनुपर्छ।
अब पहिला यो मान्छे जहाँ हिँडिरहेछन् नि,
अनि अब अर्को कुरा चाहिँ के हो भने स्वयम्भूमा यस्ता साना साना चैत्यहरू बहुत प्राचीन चैत्य छन्, लिच्छवीकालीन चैत्यहरू जति छन्।
अँ अँ
यो यतापट्टिको पाटक भयो, उतापट्टि हेर्नुभयो भने तपाईँले जति पाउनुहुन्छ क्या।
अँ अँ
किन त भन्दाखेरि चैत्य बनाइयो भने अब यहाँनिर यसको कथा कुरा गर्ने हो भने यो त धर्म धातु बागीश्वर के अरे चैत्य भनेर भन्छ, यो त मण्डल हो। मैले अघि मण्डल भने, मण्डलमा त के आउँदैन के। त्यसकारण तपाईँले स्वयम्भू पुराणको त्यो पुराणको अगाडिपट्टि नै हेर्नुभयो भने एउटा स्तोत्र छ क्या। त्यो स्तोत्रमा चाहिँ त्यो मण्डलमा कुन कुन देवदेवीहरू हुनुपर्छ भन्ने कुराको सबै डिटेल दिएको स्तोत्र छ।
ए
बिचमा को, छेउमा को, होइन, अब त्यो दिक्पालहरू लगायत होइन, चतुर महाराजहरू लगायतका कुन कुन देवदेवीहरू सबै कुरो चाहिँ यसमा राखिएको छ क्या, राखिएको हुन्छ।
ठिक।
अब यहाँनिर चाहिँ के हो भन्दाखेरि यो सबै उद्देशिक साना यी चैत्यहरू छन्, यी उद्देशिक चैत्यहरू हुन्। के को लागि भन्दाखेरि धर्म कमाउने उद्देश्यले राखिएका। त्यसकारण एउटा समय थियो, त्यो समयमा चाहिँ जसले चैत्य निर्माण गर्छ त्यसले चाहिँ के प्राप्त गर्छ भन्दाखेरि चाहिँ धर्म प्राप्त गर्छ। काठमाडौँ उपत्यकाको हेर्नुहोस्, एउटा मान्छेले बिहा गर्यो भनेदेखि बिहा गरेको उपलक्ष्यमा चैत्य बनाउने, भीम रथारोहण भयो त्यसको उपलक्ष्यमा चैत्य बनाउने, होइन, केही एउटा राम्रो काम भयो भनेदेखि त्यो बेलामा चाहिँ एउटा चैत्य बनाउने।
ए चैत्य बनाउने। अँ अँ
चैत्य बनाइसकेपछि उसले कुखुरा मासु खानु हुँदैन क्या काठमाडौँ उपत्यकाको मान्छेको।
ए किन खानु हुँदैन कुखुरा र चैत्यसँग सम्बन्ध के हो?
गजब गजब छ यहाँ प्रचलन। ऊ कुखुरा चैत्य बनाएको मान्छेले कुखुरा खाने गर्नु हुँदैन, त्यही भएर हाँसको आदि इत्यादि खाने हो, कुखुरा चाहिँ खाँदैन।
भने अरूको मासु खान मिल्ने? ए
त्यसको पछाडि के के कारण छ मलाई थाहा छैन, तर कुखुरा खाँदैन।
अँ
त्यस कारण तपाईँले धेरै चैत्य भएको ठाउँमा जानुभयो भने त्यहाँ कुखुरा खाने मान्छेहरू कम हुन्छन्, होइन।
कम हुन्छन्। इन्ट्रेस्टिङ। अँ
हामीले चाहिँ चैत्य निर्माण गरेको हुनाले कुखुराको मासु खानु हुँदैन भनेर उनीहरूले चाहिँ कुखुरा मासु खाने गर्दैन।
अँ
तर विशेषतः यी सबै चैत्यहरू चाहिँ उद्देशिक चैत्य हुन्।
अँ अँ अँ
धर्म कमाउने नामले चाहिँ त्यो गर्दाखेरि यो ठाउँलाई नै सबै चैत्य चैत्य बनाइयो क्या।
त्यहाँ अलिकति यो हिन्दूको पनि त्यहाँ टेम्पल देखिन्छ, हिन्दूसँग तपाईँले ऊ त्यो देखिन्छ नि होइन, त्यो के हो?
के टेम्पल छ त्यहाँ?
त्यो टेम्पल त हो नि।
कुन चाहिँ?
यताको यो राइट साइड लेफ्ट साइडतिर हेरौँ त।
त्यो हारती माता, हारती माता भनेको
अँ
यो हारतीको कथा चाहिँ बौद्ध परम्परामा अत्यन्तै छ। अब त्यो बुद्धसँग त्यसको कथा जोडिन्छ।
अँ
कथा चाहिँ कस्तो जोडिन्छ भन्दाखेरि एउटा राक्षसनी थियो अरे। त्यो राक्षसनीले चाहिँ सबै मान्छेहरूको चाहिँ बालबच्चाहरू खाने गर्थ्यो अरे। त्यो खाने क्रममा चाहिँ एक दिन चाहिँ उसकै बच्चालाई बुद्धले लुकाएर राखिदिनु भयो अरे। अनि उसको बच्चा जब चाहिँ हरायो त्यस बेला चाहिँ ऊ चाहिँ एकदमै भावविह्वल भएर चाहिँ रुँदै कराउँदै गयो अरे। अनि अर्काको बच्चा चाहिँ तिमीले यसरी खान हुन्छ, आफ्नो बच्चा चाहिँ लुकाउँछौ, त्यस्तो गऱ्यो भने त अनि तिम्रो जस्तो चित्त दुखेछ अरू आमालाई पनि त्यस्तै चित्त दुख्छ भनेपछि अबदेखि उपरान्त चाहिँ म बालबच्चालाई चाहिँ राम्रोसँग हेर्छु भनेर चाहिँ गरेपछि त्यो हारती चाहिँ त्यसरी बनेको भन्ने एउटा छ।
लुकाउँछौ।
अब यो हारतीसँग धेरैवटा सिंहसार्थ बाबुसँगको कथा पनि जोडिन्छ, धेरै कथा छ। तथापि एउटा कथा चाहिँ बुद्धसँग जोडिएको कथा मैले भनेको हो। त्यसपछि चाहिँ बच्चाहरू बिरामी भयो, कोही केही भयो भनेदेखि त्यहाँनिर लगेर चाहिँ बच्चाहरूलाई देखाउने चलन अहिले पनि छ। त्यसकारण यो चाहिँ अब हिन्दू भनिहाल्न पनि मिल्ने खालको अवस्था छैन।
ए मिल्छ। तर हेर्दाखेरि त्यो हिन्दू र बुद्धिज्मको कस्तो सम्मिश्रण जस्तो होइन, सङ्गम जस्तो क्या।
होइन, यो त अनि यहाँ त त्यो कतिवटा मान्छे त यहाँ भोगै दिएर चाहिँ भागेर भाग लाउने हो, थाहा नपाइकन कसैले नदेखिकन चट्ट काटिराखेर चाहिँ समात्ला भनेर दौडिने पनि हो मान्छेहरू यहाँ।
भनेको फेरि
भनेपछि भोग लाउने पनि मान्छेहरूले होइन, केही कुराको केही अब त्यो पशु प्राणीहरूलाई चाहिँ त्यहाँ भोग लाउने पनि पहिला गर्थे अरे भन्ने चाहिँ छ।
मान्छे नै काटिन्थ्यो यहाँ? केही कुराको ए ओके, भनेको त्यो कहिले अगाडि? धेरै अगाडि?
अब अहिले पनि त छट्ट छिनाएर राखेर चाहिँ समात्ला भनेर चाहिँ उनीहरू भाग्छन् अरे भन्ने पनि सुनेको छु मैले, त्यो आफूले आँखाले देखाएको छैन, त्यसोसम्म गर्छ भन्ने छ।
भाग्ने। ए
किनभने हाम्रो चाहिँ शाक्त परम्पराले चाहिँ यो के गरेको छ भने हाम्रो सम्पूर्ण मानिसहरूले नै छ्याप्पै छोपेको अवस्था हो नि त। शाक्त परम्परा बहुत नेपालको चाहिँ, किनभने तान्त्रिक देश, हाम्रो तान्त्रिक देश भनौँ भने स्थल, तान्त्रिक स्थल, तान्त्रिक स्थलमा चाहिँ के हुन्छ भने शाक्त परम्पराको मान्छेहरूले त तन्त्रमा यो काटमार गर्नु भनेको उनीहरूको लागि एकदमै नर्मल कुराहरू हो। त्यसकारण त्यो प्रचलन चलेको हुनसक्छ होला भन्ने कुरा हो। तपाईँलाई यसरी भनिरहँदाखेरि स्वयम्भूलाई चाहिँ यसरी भन्दाखेरि केही पनि पूर्ण हुँदैन कि। तपाईँले एउटा चैत्य रहेछ भनेर भन्नुहुन्छ, यसको त केही पनि अर्थै लाग्दैन। तर स्वयम्भू कति महत्त्वपूर्ण छ भन्ने कुराको चाहिँ अरू प्रमाणहरू छ। शान्तिकराचार्यले के गरेको हो होइन, भोटका विद्वानहरू लामा श्यामरपा लगायत अहिले लेटेस्टमा आएर चाहिँ छेचुकुसो लगायतका अब तत्कालीन समयका देवधर्म लामाहरूले गरेका कुराहरूलाई र त्यहाँ भएको इन्स्क्रिप्सनहरूलाई चाहिँ हामीले वास्तवमा हेर्नुपर्ने हुन्छ। अनि त्यसले चाहिँ के गर्छ भने स्वयम्भूको महत्त्वको बारेमा चाहिँ प्रश्न हुन्छ। भन्दाखेरि त तामाङहरूले के भन्छ भन्दाखेरि फाक्पा सिङ्गुन भनेर भन्छ यसलाई है। स्वयम्भूलाई चाहिँ तामाङहरूले चाहिँ फाक्पा सिङ्गुन, तामाङ त पुग्छ पुग्छ, चैत्र शुक्ल पूर्णिमाको दिन त्यहाँ पुग्यो, पूजापाठ गर्यो, बत्ती बाल्यो, गीत गायो, गर्छ, पुग्नुपर्छ। किनभने वरिपरि को हो? यही तामाङ हो नि, नेवार र तामाङ भन्दा त अरू होइन नि त।
हो।
उनीहरूले के भन्छ तामाङ गाइँदैन अहिलेसम्म के भन्छ? अस्ति मैले बौद्धको भन्दा झ्यारुङ खासो झ्यालसामी सेमरी भनब डुप्लारो भनेको थिएँ नि। यहाँ चाहिँ के भन्छ भन्दाखेरि फाक्पा सिङकुन झ्यालसामी छेला ब्रज सिल्लारो भन्छ। भनेको यहाँ दर्शन गऱ्यो भने त तिम्रो त्यो भनौँ न उमेर सम्बन्धी केही के अरे कम आयु हुने त्यस्तो छ भनेदेखि त्यो पनि खतम हुन्छ, तिमी दीर्घायु हुन्छ भन्छ कि।
भनेको त्यसको एउटा शक्ति भनौँ न, विश्वास भनौँ न,
त्यो खालको कुरा छ। किनभनेदेखि त्यो डाँडा नै त्यो सबै स्वयम्भू डाँडा नागार्जुनको कथासँग सम्बन्धित छ है। अनि त्यो केसबाट चाहिँ रुखहरू बनेको भन्ने कथाहरू छ होइन।
ए
अब त्यो तलको भुइँखेलको अवस्थामा हेर्ने हो भने त्यो भनौँ न पश्चिमा विद्वानहरूले पनि धेरैवटा कुराहरू गरेको छ। पहिला त यो जङ्गला मुलुक थियो नि त पक्कै पनि, यहाँ त चैत्य मात्रै थियो, बिचमा त केही पनि थिएन, जङ्गल थियो। ठुलो जङ्गल हुँदा काठमाडौँको त्यो बस्तीबाट त्यहाँ जानुको लागि पनि जङ्गल पार गरेर जानुपर्ने हुँदाखेरि त्यहाँ धिमे बाजा बजाएर गएको भन्छ क्या।
ए बाघ आउँछ, डर लाग्छ,
किनभने बाघले खाइदिन्छ, डर लाग्छ भनेर चाहिँ अनि धिमे बाजा बजाएर गएको भन्छ। यो हरेक पार्टमा हेर्ने हो भने हामीले यो हरेक कण कणमा चाहिँ यहाँ के छ भन्दाखेरि यो यसमा चाहिँ किंवदन्ती छ, कथा छ, इतिहास लुकिएको छ। तपाईँ वसुबन्धुको त त्यहाँ एउटा चैत्य, वसुबन्धु आउनुभएको थियो अरे। वसुबन्धु आउनु हुँदाखेरि त्यहाँनिर चाहिँ के भयो भन्दाखेरि एकजना भिक्षुले जोतेको देखेर यस्तो देख्नुभन्दा त बरु मर्नु बेस भनेर उहाँले देह त्याग गरेर त्यहाँनिर उहाँको नाममा चाहिँ एउटा के छ भने चैत्य छ।
जोतेको देखेर
भिक्षुले जोत्न थाल्यो भने त सकिगयो नि भन्ने एउटा कथा पाइन्छ है। अब वसुबन्धुसँग शान्तिकराचार्य त्यो त्यति अब त्यति ठुलो होइन विद्वान हुनुहुन्थ्यो अरे, अहिलेसम्म जीवित। प्रताप मल्लको कथा जोड्ने हो भने 12 वर्षसम्म पानी नपर्दाखेरि त्यहाँभित्र चाहिँ एउटा नाकको रगतले लेखिएको चाहिँ पुस्तक छ अरे, त्यो ल्याएर चाहिँ घाममा देखाउने बित्तिकै पानी पर्छ भन्छ। यो त रहस्य रहस्यले। त्यहाँनिर त्यो शान्तिकराचार्य भन्ने शान्तिपुर भन्ने जुन ठाउँ छ त्यहाँनिर चाहिँ 7 तला चाहिँ के अरे को गुफा छ अरे। त्यहाँनिर अहिलेसम्म पनि शान्तिकराचार्य चाहिँ ध्यानमा हुनुहुन्छ भन्ने कुरा आउँछ। यो त रहस्य रहस्यले भरिएको डाँडा हो। अब उतापट्टिको पल्लोपट्टिको डाँडा छ नि जुन जुन त्यो मञ्जुश्री डाँडा हो त्यो।
उताको
त्यो।
मञ्जुश्री डाँडा हो होइन, त्यो मञ्जुश्री डाँडामा चाहिँ मञ्जुश्रीको स्थान छ। त्यहाँनिर हेर्नुहोस् त, त्यहाँ एउटा चैत्य छ अलिक वरतिरपट्टि है। अनि त्यहाँ चाहिँ के छ भन्दाखेरि त्यो दुर्गति परिशोधन चैत्य छ त्यहाँ एउटा, बडो गजबको छ। दुर्गति परिशोधन चैत्य भनेको चाहिँ त्यहाँ मात्रै छ एउटा त्यहाँ होइन। त्यहाँ चाहिँ दुर्गतिमा नजाओस् भनेर त्यो दुर्गति परिशोधन चैत्य समेत त्यहाँ निर्माण गरेको छ। तर पनि नेवार, त्यो जुन नेवार एउटा कम्युनिटी, नेवार कम्युनिटीमा त्यो पल्लो छेउको अझ अलिकति तलतिरपट्टि बायाँपट्टिको भागमा चाहिँ एउटा चैत्य छ। त्यो चैत्य चाहिँ स्वयम्भूभन्दा पुरानो चैत्य हो भनेर दाबी गर्ने गरेको पाइन्छ। यो त यो खालि रहस्यले भरिएको ठाउँ मात्रै हो कि यो चाहिँ। अब हेर्नुहोस् है, अर्को पाटो भन्छु म तपाईँलाई। यहाँनिर लगाएको सुन भनौँ न के के भएर गएर चाहिँ पछि गएर तलको लखु तीर्थमा चाहिँ गएर त्यो सुनको भागहरू चाहिँ त्यहाँ सुन धेरै जम्मा भएर चाहिँ पछि गएर के अरे त्यो नेपाल सम्बत चलाउने को अरे?
विक्रम आदित्य।
होइन, नेपाल सम्बतको चाहिँ शङ्खधर साख्वा होइन, शङ्खधर साख्वाले बालुवा लगेको भन्ने कथा छ नि, तीबाट लगेको कथा छ। त्यो कथा समेत जोडिन्छ क्या। अब यहाँनिर चाहिँ त्यस्ता ठुला ठुला विद्वानहरूको कथाहरू कतिवटा छ क्या। त्यस कारण स्वयम्भू पुराण यहीँदेखि तलतिरपट्टि तपाईँले देख्नुभयो भने एउटा ठुलो श्मशान छ, करवीर श्मशान, स्वयम्भूको तल है, करवीर मसान छ त्यहाँ।
स्वयम्भूको तल, त्यहाँ प्रायः जसो तामाङ समुदायकोहरूले त्यहाँ अन्त्येष्टि गर्नु पर्यो नि, त्यहीँ आउँछ फेरि।
त्यो चाहिँ करवीर होइन, त्यो चाहिँ के अरे हाम्रो विजेश्वरीभन्दा अलिकति मुनतिरपट्टिको भागमा छ, त्यो चाहिँ करवीर श्मशान हो।
ए ओके,
त्यहाँ आचार्य पद्मसम्भवले चाहिँ मसान योग त्यहाँ गर्नुभएको भनेर चाहिँ टेक्स्टहरूमा लेखिएको छ। त्यस कारण यो भूभाग भनेको त बडो गजबको भूभाग हो क्या। यो यसरी हामीले छोटो अहिले चाहिँ के हो भने खालि अध्ययन गर्न चाहने जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूमा चाहिँ एउटा खालको इच्छा जगाउने, खालि भोक जगाउने मात्रै हाम्रो यो कुराकानी हो।
भोक जगाउने, जस्तो मोहन सर, यहाँ मान्छेहरू मैले अघि पनि सोधेको थिएँ किन जानुपर्छ होइन, अनि तर अहिले हाम्रो पुस्ता पछिल्लो पुस्ता किन गइरहेछ कि? हजुरले त्यो ट्रेन्ड हेर्नुभएको छ कि छैन? अनि त्यो ट्रेन्ड कस्तो देख्नु भएको छ?
अब वास्तवमै यो भन्ने मान्छेहरू पहिलाको चाहिँ मैले अघि भने नि, गोलामा मजालेसँग भन्थ्यो, त्यो भनेको यस्तो हो, यो ठाउँ यति पवित्र छ, यो पवित्र ठाउँ मात्रै भएन, यो गरिन्छ। अहिले पनि फेरि सुरु भएको छ जस्तो लाग्छ, किनभने हाम्रो डुक्पा रिम्पोछेले वर्षको एकपटक चाहिँ 13 पटक परिक्रमा गर्ने उहाँहरूले चाहिँ होइन, एक दिनमा 13 पटक क्या, तल तलबाट त्यो 13 पटक परिक्रमा गर्ने।
वर्षको 13 पटक एक दिनमा 13 पटक। ए त्यो तल सिँढी चढ्नुभन्दा तलैबाट,
अब तलैबाट त्यो यसको जुन छ सिँढी नचढी त्यो वरिपरि 13 पटक परिक्रमा गर्ने चाहिँ अहिले त्यो गरेको छ।
सिँढी नचढी चढी, ए
किन भन्दाखेरि चाहिँ त्यो त अघि मैले भने
13 भनेको माथि त्यो तपाईँ जसरी त्यो काउन्टिङहरू कोनहरू थियो नि सोलीको,
हो 13 पटक अहिले परिक्रमा गर्ने चाहिँ भनौँ न उहाँहरूले सुरु गर्नु भएको छ।
ए
बडो खुसी लाग्छ, त्यो राम्रो काम सुरु भएको हो।
त्यो नम्बरै बिजोर 13 राखेको छ है। इन्ट्रेस्ट कहिलेकाहीँ यो म्याथमेटिकल पोइन्ट अफ भ्यूबाट हेर्दा पनि।
अब यो 13 चाहिँ अब पाश्चात्य मुलुकमा 13 चाहिँ एकदमै नराम्रो भन्छ, तर हाम्रोमा चाहिँ 13 राम्रो छ।
ए ओके, बिजोरलाई बढी राम्रो मानिने किसिमको छ।
यो चाहिँ अब त्यो सुरु भएको छ। यो चाहिँ के त भन्दाखेरि वास्तवमा यस्तो पुण्यभूमिको अघि नै मैले भने नि, कसैले पनि प्रदक्षिणा अथवा परिक्रमा अथवा कोरा गर्छ भने त्यो चाहिँ शून्यताको बोधको लागि त्यो अगाडि बढेको अवस्था हो क्या। अल्टिमेट चाहिँ त्यो हो।
तर
तर अब कोही रहरले अथवा मान्छेले गरेको देखासेखी कुनै पनि समाजमा त्यस्तो हुन्छ, किनभने हाम्रो सामाजिक थ्योरीहरूमा अब मेनिफेस्ट हुन्छ भन्छ, ल्याटेन्ट हुन्छ भन्छ, अनि डिसफङ्सन पनि हुन्छ भन्छ। त्यो नर्मल कुरा हो, त्यो हुन्छ होइन। अब यहाँ यो चाहिँ शान्तिपुर भन्ने हो कि यो अहिले देखेको चाहिँ त्यो अघि मैले शान्तिकराचार्यको कुरा गरेको। अब यहाँनिर जामन गुरुजु जानुभएको थियो भन्छ। जामन भनेको भातै नखाने, जा भनेको भात, मना भनेको नखाने होइन। यो चाहिँ शान्तिपुर हो, यही भित्र चाहिँ शान्तिकराचार्य बस्नुभएको भन्ने हो।
ए
त्यसकारण यो त यो हरेक पाटोमा यहाँ हरेक कुराहरू हुन्छ, यो एकदमै तान्त्रिक छ।
अब यो यति गहिरो चिज छ, यति धेरै चिज छ होइन, सबै कुराहरू सम्भव हुँदैन। जस्तो अब हजुरले चाहिँ बौद्धनाथ विकास समितिलाई नेतृत्व गरिरहनु भएको छ आजको दिनसम्म। अनि सरकारले यो चिजलाई चाहिँ झन् प्रिजर्भ गर्नको लागि, यसलाई व्यवस्थित गर्नको लागि कतिको महत्त्वपूर्ण ध्यान दिइरहेछ छ?
यसको पनि कमिटी छ, यो पनि कमिटी छ, उनीहरूको चाहिँ। तर सरकारबाट गठित भन्दा पनि त्यहाँ सबैजना समूह मिलेर एउटा समिति निर्माण भएको छ। त्यो समितिले चाहिँ हेर्नुहुन्छ, उहाँहरूले चाहिँ अहिले धेरै हेरि पनि रहनु भएको छ। वास्तवमा यो अब त्यहाँनिर माथिको भवनहरूमा हेर्ने हो भने मार्मे ल्हाखाङहरू लगायतको होइन, देव धर्मले इस्टाब्लिस गरेको गुम्बाहरू लगायत विभिन्न लामाहरूले छेचुकुसोले निर्माण गर्नुभएको यो विभिन्न छ क्या त्यहाँ
होइन, मलाई चाहिँ जिज्ञासा, जस्तो बौद्धनाथ र स्वयम्भूनाथ राज्यको आँखाबाट समान छन् कि छैनन्?
छन्। त्यो त त्यो छ। उहाँहरूको चाहिँ कमिटी निर्माण नगरेको मात्रै हो। यसमा चाहिँ उहाँहरूको आफ्नै खालको एउटा सबैवटा संस्थाहरू मिलेर एउटा कमिटी निर्माण गरेको छ, त्यसलाई सरकारले स्वीकृति दिएको अवस्था हो।
ओके, भनेको राज्यको तहबाट समान छन्, समान छन्।
राज्यको हरेक हामी भेट हुँदाखेरि हामी भनौँ न कुनै बेला मिटिङमा पनि हामी सँगै जाने हो।
ए ओके, ए
त्यसकारण त्यो त्यस्तो खालको छैन, तर कमिटी भनेर हाम्रो चाहिँ समिति भनेर त्यस्तो खालको चाहिँ होइन, उहाँहरूको आफ्नै खालको एउटा चाहिँ बनाइयो।
हजुर। अर्को प्रश्न भनेको जस्तो बौद्धनाथ र स्वयम्भूनाथमा बौद्धनाथ जाँदाखेरि एज अ तपाईँको आध्यात्मिक कोणबाट कुनै एउटा व्यक्तिले पाउने के हो, के पाउँछ, के का लागि जानुपर्छ बौद्धनाथ? स्वयम्भूनाथ जाँदाखेरि के पाउँछ छोटोमा?
ए एकदम सजिलो नि त्यो त। बौद्ध जाँदा मनमा केही चिताएको छ भनेदेखि त्यो पुर्याउनु पऱ्यो भने बौद्ध जाने होइन।
पुरा हुन्छ? ए अँ।
आयुहरूमा चाहिँ आफूलाई डाउट लाग्यो भने आयु बढाउनको लागि स्वयम्भू जाने, सकियो। एकदम छोटो कुरा। अब उल्लेख गरेको कुरो त्यही हो। तथापि स्वयम्भूमा दर्शन गर्यो, पूजा गर्यो, अक्षता चढायो, फुल चढायो, के के फाइदा हुन्छ भन्ने चाहिँ गोशृङ्ग पर्वत व्याकरण सूत्र अथवा आर्य गोसिंह पर्वत व्याकरण सूत्रमा पनि उल्लेख गरेको छ, अनि स्वयम्भू पुराणमा पनि उल्लेख गरेको छ कि यो गऱ्यो भने यसो हुन्छ, यो गऱ्यो भने यसो हुन्छ। तर समग्रमा हेर्ने भने आयु वृद्धि गर्ने स्वयम्भू, मनले चिताएको पुर्याउने बौद्ध र पाप पखाल्ने चाहिँ नवबुद्ध। गोसिंह पर्वत जुन व्याकरण सूत्र छ त्यसमा एउटा कुरा लेखेको छ। हाम्रो समय सकिन लागेको हो छैन नि,
केही समय बाँकी छ।
नत्र होइन भने चाहिँ गोसिंह पर्वत व्याकरण सूत्रमा के भनेको छ भने जबसम्म यो चैत्य रहन्छ तबसम्म यो देश रहन्छ भनेको छ।
ए स्वयम्भूको यो चैत्य रहनसम्म
रहँदासम्म यो देश रहन्छ, जब चैत्य रहँदैन देश रहँदैन भनेको छ। डरलाग्दो कुरा छ। अध्ययन तपाईँहरूले दोमाङ भनेर अहिले चाहिँ बहुसूत्र जुन छ, बहुसूत्र धारणी, त्यो तपाईँले हेर्नुभयो भने त्यहाँ क्लियर लेखाएको छ।
पशुपतिनाथले रक्षा गरून् भने जस्तै
त्यो अनि त्यसकारण स्वयम्भूको रक्षा गरिन्जेलसम्म हाम्रो देश एकदमै रक्षित रहन्छ भन्छ।
गरिन्जेलसम्म देश रक्षित रहन्छ।
बडो मिठो छ। र यो स्वयम्भूसँग चाहिँ अब यो हरेक पाटो जोडिएको छ क्या।
सर, यसका भ्रमहरू भनौँ न, जस्तो स्वयम्भूनाथ प्रतिका भ्रमहरू के के हो?
अब यो बहुत खराब कुरा चाहिँ के छ भने मङ्की टेम्पल भएको छ क्या।
हो त्यो हो, एउटा मैले विदेशीहरूले पनि त्यो मैले कति ठाउँमा त्यो हेरेँ मङ्की टेम्पल, अनि यो मङ्कीको हिस्ट्री के हो होइन, किन मङ्कीहरू यहाँका मङ्कीहरू अन्त पवित्र छन् भन्छन्।
त्यो चाहिँ अब कतै पनि ठिक होइन।
मङ्कीतिर जाउँ न।
यो स्वयम्भूलाई मङ्की टेम्पल भन्नु भनेको चाहिँ अनि त्यो यति गलत हो। त्यो पहिला जाँदाखेरि धेरै बाँदरहरू बसेको देखेर अनि जतासुकै बाँदर देखेको हुनाले मङ्की टेम्पल भनिएको हो। र यो भन्नु पनि हुँदैन र कसैले पनि। मैले निकै अगाडि जब गाइडहरूलाई अलिअलि तालिम गर्न मौका पाएको थिएँ, त्यतिखेर उहाँहरूलाई मैले स्ट्रिक्टली भनेको थिएँ, आइन्दा दिनहरूमा तपाईँहरूले चाहिँ यो मङ्की टेम्पल चाहिँ भन्नुभयो भने तपाईँहरू जस्तो एकदम गल्ती गर्ने मान्छे चाहिँ कोही पनि हुँदैन। त्यसकारण चाहिँ यो के भयो भनेदेखि ती फात्तफुत्त निस्केका जति पनि छन् नि हाम्रा गाइडहरू भनाउँदा, ती मान्छेहरूले चाहिँ मङ्की मङ्की देखेपछि मङ्की टेम्पल भने होलान्, तर यो मङ्की टेम्पल होइन, यो त स्वयम्भू हो। यो स्वयम्भूको चाहिँ यो विभिन्न तलाहरूमा तल चाहिँ यसमा चाहिँ के गरेको छ भन्दाखेरि अब ज्योतिलाई चाहिँ वास्तवमा छोपेर राखिएको छ भन्छ कि होइन। अब यतापट्टिको अर्को अघि जुन सुँगुर देखिएको त्यो एउटा इनार छ नि, त्यो इनारमा चाहिँ यसरी हेर्दाखेरि आफ्नो पितृहरूको पनि दर्शन हुन्थ्यो भन्छ। अब त्यो कहाँसम्म सत्य हो त्यो मैले सोद्धाखेरि चाहिँ होइन भने, म गएर सोद्धाखेरि, किनभने यो बनाउने बेलामा म पनि थिएँ, यो बजार राख्ने बेलामा मै थिएँ भनेर भन्ने मान्छेहरू पनि मैले भेटाएको हुनाले ती चाहिँ कथा कुथुङ्ग्रीहरू मात्रै हुन्।
ए
तर यहाँ के छ भन्दाखेरि 5वटा पुरहरू छ। गजब छ नि त यो त। शान्तिपुर, अग्निपुर होइन, बसुपुर भन्नेहरू छ कि यहाँ चाहिँ, नागपुर भन्नेहरू छ।
त्यो पञ्चतत्त्व त नै हो नि होइन? ए ओके।
यो अनि यो पछि बनाएको प्रताप मल्लले बनाएको यो त्यो अग्लो अग्लो छ नि भवनहरू, त्यसलाई प्रतापपुर भन्छ क्या।
ए
अब प्रताप मल्लसँग चाहिँ यो फेरि जोडिएको अघि मैले कथा जोडिहालेँ होइन, प्रताप मल्लले चाहिँ त्यो ऊ त तान्त्रिक मान्छे भएको हुनाले
यो त्यो बेला र अहिलेमा यसको बनावटमा यसको केही थपिएको छ सर? जस्तो अघिको पिक्चर एउटा हामीले 1870को एडीको देख्यौँ होइन, त्यो बेलाको पिक्चरमा र अहिलेमा केही भवनहरू थपिएको छ, केही छ कि घटेको?
होइन त्यस्तै बनाइयो अहिले। हजुर, अब यो अब भवन चाहिँ धेरै थपिए, भवन थपियो, यो भवन थपिनु हुन्न थियो।
थपियो होइन?
अब कतिपयको त यहाँनिर घरै छ नि त, यो त घर बनाउने ठाउँ पनि होइन वास्तवमा होइन।
ए
तर अब बसेपछि घरमा सबै यो त अब सबै अब यो त हुनै नहुने कुरा हो, तर पनि अब मान्छेको
त्यो गुठीको जग्गा त होला नि, यो सबै गुठी होला नि, डाँडै गुठी होला नि। फेरि बालन सरकारले सुनेपछि फेरि भत्काइदेला नि।
त्यो चाहिँ अब होइन बस्न त्यहाँ चाहिँ के हो भने पूजापाठ गर्ने
त्यो पूजापाठ गर्ने त्यसकै हेतुले उहाँ बस्ने हो भने एउटा होला, तर
अनि कतिपयको अब घरै बनिसकेको जस्तो लाग्छ।
अब यसको फेरि कानुनी प्रावधान के छ फेरि यो कुरा मैले बोल्न मिल्दैन, कुरा भएन।
हामीले भन्ने पनि कुरा आएन, थाहा पनि भएन। तर यो चाहिँ के हो भन्दा मान्छेहरू बस्छन् अहिले त्यहाँ, मान्छेहरू बस्छन्। यो चाहिँ ठाउँलाई अब जगेर्ना गर्नको लागि पनि अहिले मेहनत गरिरहेको चाहिँ अवस्था छ, मैले हेरिरहेको छु। अब त्यो एउटा भूकम्प पछाडि निर्माण गर्नुपर्ने कुराहरू पनि अब त अलमोस्ट निर्माण भइसकेको अवस्था छ। मार्मे लागाङहरू पनि त्यो अलिअलि साह्रै भन्ने मैले एउटा थेसिस हेरेको थिएँ मेरो एउटा स्टुडेन्टको, त्यतिखेर चाहिँ करिब करिब 3 फिट पर सारेको छ। त्यसो गर्दाखेरि आर्कियोलोजिकल्ली मिल्छ कि मिल्दैन भन्ने बारेमा पनि ठुलो चर्चा भएको थियो।
ए ए अँ अँ
1.5 फिट 2 फिट त्यस्तो सरेको पनि अवस्था छ। त्यसरी सार्नु चाहिँ मिल्दैन आर्कियोलोजिकल्ली भनेर पनि कुरा उठाएको थियो त्यतिखेर तत्कालीन समयमा। र त्यो यसको बारेमा सबै अब यो कुन संस्थाद्वारा सञ्चालित भयो, कसरी चाहिँ यसको चाहिँ यो के भयो भन्दाखेरि अनि भुटानको राजाहरूलाई चाहिँ जिम्मा लगाइएको अवस्था छ क्या तत्कालीन सरकारले चाहिँ।
ए
अब त्यो बेलामा, अहिलेको होइन है।
ए ए ए
अनि त्यो भएर कसको अधीनमा हुने भन्ने कुराहरू विभिन्न छ। अनि अब यो यसको वीरताहरू चाहिँ गएर अब रसुवासँग यो हरेक जोडिन्छ कि यहाँ त। यो त एकदमै भेग छ, यो सामान्य कुरो छैन।
ठिक छ सर। सर
त्यसकारण तपाईँले स्वयम्भूको कुरा चर्चा गर्दाखेरि मैले अहिले भन्ने भनेको के हो भने इन्ट्रेस्ट जगाउनेसम्म मात्रै हो कि हो। त्यही भएर स्वयम्भूको लागि जो कोहीले हात नहाल्ने कारण पनि त्यही हो। यति बृहत् छ, अब तपाईँ हरेक पाटोमा पुग्नुपर्छ।
हरेक पाटोलाई तपाईँले चाहिँ के गर्नुपर्छ भने चिन्दै अगाडि बढ्नुपर्छ। त्यसै कारण यो सिम्पल खालको, यो चाहिँ नर्मल खालको कुरा फिटिकै होइन।
स्वयम्भू जस्तो चिज हाम्रो आँगनमा छ, हाम्रो देशमा छ होइन, यो रहनसम्म देश रहन्छ भनेको लिखितै तपाईँले अघि भन्नुभयो, प्रमाणै छ लिखित रूपमा। यसको यो देशका लागि चाहिँ अवसर के बन्न सक्छ सर? यो चिजलाई हामीले प्रयोग गर्न सक्यो भने यो देशले, समाजले यसबाट केही प्राप्त गर्न सक्छ?
होइन। स्वयम्भू र त विडम्बना हाम्रो
जुन चाहिँ हामीले अहिले जुन चाहिँ विडम्बना अहिले हामीले त्यसलाई चाहिँ जे यसलाई स्वयम्भूबाट हामी जे प्राप्त गर्न सक्थ्यो समाजले, त्यो प्राप्त गर्न सकेको छैन कि के छैन?
पक्का छैन, पक्का छैन होला। किनभने त्यहाँ जाने भनौँ न पर्यटक पनि त्यति मात्रामा छ जस्तो लाग्दैन। जुन तरिकाबाट हामीले त्यसको व्याख्या र विश्लेषण गर्नु पर्थ्यो त्यो कुरामा हामी पक्कै चुकेका छौँ। ठेली निस्किया छ, न त्यो ठेली कसैले पढ्छ
जति बौद्धनाथ चाहिँ प्रख्यात मानिन्छ त्यति स्वयम्भूनाथ छैन।
छैन।
किन?
हुनुपर्ने चाहिँ त्योभन्दा बढी हो क्या।
बढी हुनुपर्ने हो नि त। तपाईँले जसरी अहिले भनिरहनु भएको छ, म त I cannot explain everything at a time भनेर भनिरहनु भएको छ होइन?
हो त, त्यति विशाल हो स्वयम्भू त। तर यसको बारेमा चाहिँ के भयो भने त्यो तरिकाबाट यसको प्रचार प्रसार हुनै सकेन। जब कुनै पनि हाम्रो हेरिटेजहरू सीमित व्यक्तिहरूको अधीनभित्र पुग्छ र त्यो सबै कुरा चाहिँ होइन, त्यो सीमित व्यक्तिहरू मात्रै त्यो बस्छ, तब त्यो कुरा चाहिँ साँगुरिएर जान्छ। त्यो कुरालाई चाहिँ के गर्नुपर्छ भने बाहिर प्रकाशमा ल्याउनु आवश्यक छ।
त्यो भनेको यो कसैको व्यक्ति,
व्यक्तिको भनेको होइन। यो त कस्तो भयो भने दुईवटा समुदायमा ले यसलाई चलाउँछ।
एउटा नेवार समुदाय, एउटा तामाङ समुदाय।
एउटा चाहिँ अब तामाङ समुदायले पहिला चाहिँ चलाएकै हो, अब त्यो फेरि अर्को तामाङ र नेवारले नै चलाएको हो खासमा चाहिँ। तर के भएको छ भनेदेखि त्यस बिचमा पनि अब एउटाको अधीनमा भएको, अब भुटानको राजाको देवधर्मको अधीनमा भएको अथवा छेचुकुसोको अधीनमा भएको, भुटानबाटै आएका त्यो कुराहरूले गर्दाखेरि चाहिँ यो भुटानसँग फेरि एकदमै राम्रो त्यो भुटानबाट चाहिँ आउँछ फेरि यहाँ, तर अरूतिर खोइ यो जुन हुनुपर्ने नि यो त्यसो भन्नुभन्दा पनि के भन्नु भन्दाखेरि यसलाई मङ्की टेम्पल बनाइयो क्या। दुःख लाग्दो कुरो छ, स्वयम्भू बनाइएन। सबैले स्वयम्भू बनाउनु हो भनेदेखि यहाँ ठेकिसक्नुहुन्न।
त्यो राज्यले के गर्नुपर्छ भन्ने हो क्या। तपाईँ फेरि राज्यकै माथिल्लो निकायमा भएको नाताले चाहिँ अब आउने सरकारले भनौँ न, अब यसरी हेर्दाखेरि अलिकति छनक पनि देखिन्छ अलिकति काठमाडौँलाई त होइन, काठमाडौँलाई त एउटा भव्य सभ्य सहर बनाउने भनेर पनि बालेन सरकार डोजर लिएर हिँडिरहेको देखिन्छ होइन।
म त पोजिटिभ छु।
अब यसले हामीले के बुझौँ भने हाम्रो जुन पुरातात्विकदेखि लिएर एउटा ऐतिहासिक सहर हो नि त यो सहरको त महत्त्वपूर्ण एउटा कडी त यो पनि हो नि, स्वयम्भूनाथ पनि हो नि त होइन।
कस्तो
सो यसलाई
साँच्चै यहाँको स्थानीय बासिन्दाको भनाइ हेर्ने हो भने त उद्गम स्थलै यही हो।
हो उद्गम स्थल हो भनेपछि यो नेपाल मण्डलको उत्पत्ति स्थल भनौँ, नेपालको उत्पत्ति स्थल नै यहीबाट भएको भनेपछि यसलाई चाहिँ किन अन्तर्राष्ट्रियकरण
यहीबाट भएपछि यसको प्रमोसनमा चाहिँ के रोल खेले त राज्यले भन्ने कुरा चाहिँ बहुतै महत्त्वपूर्ण क्वेसन हो।
हो हो। तपाईँ आफै पनि त्यो ठाउँमा भएको हुनाले ल्याकिङहरू के के देख्नु भएको छ र अब आउने सरकारले त्यसमा काम गरोस् के?
प्रमोसनल कुराहरूमा यसलाई बनाइराखेको कुरामा म त सन्तुष्टै छु, किनभने त्यो अब त भूकम्प पछाडिको निर्माण गर्नुपर्ने पुनर्निर्माणको क्रम सकियो भनेर अस्ति उहाँहरूले भन्दै गर्दाखेरि म खुसी पनि भएको थिएँ। हाम्रो त अब भूकम्प सक्ने बित्तिकै सकिहालेको होइन, त्यो त एक वर्षभित्रमै सकेको कुरा हो। यहाँको चाहिँ अहिले कम्प्लिट भइसक्यो भन्ने कुरा हो। तर प्रमोसनल कुरा के भइरहेछ त होइन? त्यो प्रमोसनल कुराहरू चाहिँ अहिले प्रमोसन केबाट हुन्छ त भन्दाखेरि दुई चारवटा कुराबाट हुन्छ। एउटा लेख रचना मार्फत हुन्छ, त्यो लेख रचना पनि केबाट भन्दाखेरि मान्छेलाई आकर्षित गर्ने तवरको चाहिँ लेख रचना कतिको त्यसबाट चाहिँ उत्पादन भइरहेछ, लेखियो भन्ने कुरा हो।
त्यो विषयको बारेमा लेखियो,
अर्को के हो त भन्दा श्रव्य दृश्य कुरा हो,
अडियो भिजुअल
होइन? अब श्रव्य दृश्य सामग्रीहरू त्यसबाट कति उत्पादन कस्ता बने।
बने, कस्ता खालका बने। यहाँ त एउटा बजेट सघाउनु लागि मात्रै बनाएर राखिदिने चिज छ, तर त्यो चिज चाहिँ अन्तर्राष्ट्रिय मार्केटसम्म
अब अन्तर्राष्ट्रिय जगतमा मैले चाहिँ के गरेको छु अहिले भन्दाखेरि बौद्धको डकुमेन्ट्री बनाएर राजदूतहरूलाई चाहिँ एउटा एउटा बुझाउने,
बस।
एउटा पेन ड्राइभ दिने त हो, मैले केही दिनै पर्दैन।
हो परेन।
अरू बेला केही नगरे पनि सांस्कृतिक कार्यक्रम हुँदाखेरि तपाईँको त्यतिखेर चाहिँ यो 15-20 मिनटको एउटा डकुमेन्ट्री देखाइदिनु पऱ्यो है।
हो ट्रु।
त्योबाट प्रभावित भएर एकजना आयो भने मैले जित्यो कि
हो हो, एकजना मात्रै हेर्नु, त्यो देशको एकजना आउनु भनेको देश पनि आउनु हो नि, होइन त?
देश आउनु हो नि त। त्यो देखेर एकजना आयो भने पुग्यो क्या मलाई,
हो हो हो,
मैले त्यसो गरिरहेको छु। त्यसकारण अब श्रव्य दृश्यमा चाहिँ त्यो कुराहरूलाई पनि समेटेर राखेर चाहिँ यसले त के गरोस् भन्दाखेरि अन्तर्राष्ट्रिय जगतमा त्यो एउटा छ नि संस्था, उसले चाहिँ यसको महिमा बताउने खालको एउटा वार्षिक रूपमा एउटा मिनी कन्फरेन्स सधैँ गऱ्यो भनेदेखि कति राम्रो हुन्छ नि।
पनि कमी देखिन्छ।
अनि टियुको विद्यार्थी, केयुको विद्यार्थी
रिसर्च सेन्टर जस्तो होइन?
अनि सँग चाहिँ उनले चाहिँ त्यो गर्यो भने यो पूर्णता पनि पाउँछ, किनभने अध्ययन भइसकेको छैन सबै कुराको। यत्रो भइसक्यो र पनि अध्ययन भइसकेको छैन।
छैन।
मैले त ठेलीहरूको कुरा गरेको छु र पनि त्यो पूर्ण भइसकेको छैन। त्यस कारण म जाबले यस स्वयम्भूको बारेमा केही पनि भन्न सक्दैन कि।
यसका विकृतिहरू के छन् सर? यो जति यसको महिमा जति छ, यसका वरिपरि विकृतिहरू केही देख्नु भएको छ जुन चाहिँ निराकरण गर्नुपर्छ भन्ने लाग्छ हजुरलाई?
अब पछिल्लो समयमा आएर मैले त्यसलाई चाहिँ सकारात्मक लिएको छु। त्यो सबै छोर्तेनहरू बनाउने
त्यो तलकै बाटैमा त्यो पिच सडक वरिपरि नै।
तल्लोमा र बाटो पनि बनाइ, वरिपरि बाटो बनाइयो, त्यसलाई मैले सकारात्मक लिएको छु, त्यसलाई नराम्रो लिएको छैन। किनभने त्यहाँनिर पहिला त अब भनौँ न प्रदक्षिणा गर्नको लागि पनि मान्छेहरूलाई चाहिँ समस्या थियो, अहिले त प्रदक्षिणा गर्न पनि त्यो राम्रो छ। त्यो दृष्टिकोणबाट त्यो अहिले त विकृति भन्ने खालको त्यस्तो छैन। अब यहाँनिर एउटा के बनाइयो भने त्यो विहार बनाइएको छ त्यो बिचबिचमा होइन, जस्तै आनन्दकुटी विहार,
त्यो उताको साइडतिर होइन सर?
त्यो विहारहरू बनाइएको छ।
उताकोतिर
अब त्यो
ठुलो बुद्धको मूर्तिहरू राखेको छ नि।
बुद्ध धर्मै फैलाउनु भनेर राखे पनि त्यो स्वयम्भूको महिमालाई चाहिँ नघट्ने किसिमले हरेक कुरा चाहिँ त्यसलाई अगाडि बढाउँदै जानुपर्छ भन्ने चाहिँ मेरो चाहिँ कुरा हो। यहाँ यसो भनिरहँदाखेरि कतिजना रिसाइसक्नु भयो होला मसँग, तर पनि के हो भन्दाखेरि
होइन, भएको कुरा भन्ने त हो नि।
त्यो यसलाई चाहिँ कसैको पनि सेटलमेन्ट भन्दा पनि यसलाई यो भव्य र यो जुन स्वच्छ र शुद्ध छ नि, त्यसलाई जहिलेसुकै स्वच्छ शुद्ध बनाएर राख्नुपर्छ। यो सानोतिनो कुरा होइन, उपत्यकाको उत्पत्तिसँग जोडिएको केन्द्र भएको हुनाले यो सानोतिनो कुरा छैन।
उत्पत्तिको केन्द्र। अन्तमा तपाईँ स्वयम्भूनाथ हो, अहिलेको पुस्ताहरूलाई, अहिलेको समाजलाई के भन्न चाहनुहुन्छ? तपाईँ स्वयम्भूनाथ भएर भन्नु पर्यो।
म स्वयम्भूनाथ भएँ,
तपाईँ त्यो दुईटा नजर छन् नि, त्यो नजर त्यसबाट तपाईँले भन्नु पर्यो भने, बोल्नु पर्यो भने।
त्यसैले भन्नु पर्यो भने बडो सजिलो छ। हे प्यारा मानवजन, तिमी यो संसारमा प्रज्ञा र करुणा तिमीभित्र उत्पन्न गर र मसँग भएको ज्योतिलाई संसारभरि फैलाएर लैजाऊ। तिमीले देशको पनि प्रगति गराउनेछौ र तिमी स्वयंको पनि प्रगति हुनेछ। बस,
ब्युटिफुल।
ठिक छ।
गहिरो सर, म त्यो महसुस गरिरहेको छु त्यो कुरा। हुन्छ, छोटो समयमा अब अलिकति हामीले यसलाई केरकार गर्ने भन्छौँ नि,
यो त विशाल कुरा हो, यो तपाईँले जोसुकै ल्याउनुहोस्, सबैले नै के भन्नुहुन्छ भने पक्कै पनि यो विशाल छ, यो भित्र पस्नु यो अगम्य छ।
होइन, विशाल कुरा हो, केरकार गर्ने प्रयास गऱ्यौँ।
तपाईँ त वज्रयानी परम्पराको एकदमै मुटु हो यो। फेरि वज्रयान परम्परासँग तपाईँ भित्र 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 पस्दै जानुहुन्छ भने तपाईँ वज्रयानको पराकाष्ठमा पुग्नुहुन्छ यो भित्र।
हुन्छ।
त्यसकारण यो बहुत विशाल छ। त्यो विशालता चाहिँ हाम्रो नेपालमा छ र हाम्रो नेपालको मुटु हो।
हुन्छ सर, समय र संवादको लागि धेरै धन्यवाद छ।
Thank you, thank you,
फेरि अर्को अङ्कमा हामी तपाईँलाई निम्ताउनेछौँ, किनभने तपाईँको परिचय पनि अर्को खण्डमा गइसकेको छ र हामी निरन्तर तपाईँले जहाँ जहाँ अध्ययन गरिरहनु भएको छ त्यो विषयमा हामी खोतल्ने प्रयास गर्छौँ है त।
thank you.
धेरै धन्यवाद छ।